नमस्ते सबैजनालाई। आज हामी चाहिँ यो हाङ्गुगिने एगा सेङ्वालको बारेमा पढ्ने चाहिँ छौँ। हाङ्गुगिने भनेको चाहिँ कोरियनहरूको, एगा भनेको चाहिँ फुर्सदको, सेङ्वाल भनेको जीवनयापन अथवा चाहिँ यो क्रियाकलाप, जीवनयापनसँग सम्बन्धित क्रियाकलाप भन्छ। सेङ्वालको अर्थ खास चाहिँ जीवनयापन भन्ने अर्थ लाग्छ हैन। अब यहाँ चाहिँ के भनेर बुझ्नु होला भनेको त्यो मान्छेहरूले चाहिँ जीवनयापन गर्दै गर्दा गर्ने क्रियाकलाप भनेर चाहिँ यहाँ बुझाउन खोजेको छ। त्यही भएर यहाँ चाहिँ हाङ्गुगिन एगे सेङ्वाल भनेको चाहिँ कोरियनहरूको चाहिँ फुर्सदको समयमा गरिने क्रियाकलापहरू भनेर चाहिँ पढ्नु होला। सेङ्वालको अर्थ चाहिँ खास जीवनयापन गर्नु भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ कोरियन मान्छेहरूले चाहिँ फुर्सदको समयमा कस्तो खालको जीवनयापन गर्छन्, फुर्सदको समयमा चाहिँ के के गर्छन् भनेर चाहिँ यहाँ सिकाउन खोजेको छ। यो एकदम इम्पोर्टेन्ट छ। आज हामी यसको बारेमा पढ्ने चाहिँ छौँ। यसको बारेमा चाहिँ पार्ट 1 को यो 18 लेसन होला सायद, 18 लेसनको चाहिँ 18 च्याप्टरको चाहिँ पार्ट 1 मैले पहिला बनाइसकेको छु। पार्ट 1 मा विशेष गरी तपाईँको चाहिँ औई शब्द भण्डार शब्दहरू हुन्छ, त्यसपछि थेवा हुन्छ, पार्ट 1 पार्ट 2 अथवा 1 2 गरेर चाहिँ दुईटा थेवा, त्यसपछि चाहिँ त्यो ग्रामरको अभ्यास गर्ने कुराहरू सबै यो पार्ट 1 मा हुन्छ। सबै च्याप्टरको चाहिँ त्यसरी बनाएको हुन्छ भने पार्ट 2 मा अनि मुनावा छङ्बो संस्कृति अथवा चाहिँ जानकारीको बारेमा पढ्छौँ। त्यसै गरी आज हामी यो 18 च्याप्टरको चाहिँ यो मुनावा छङ्बोमा चाहिँ के पढ्छौँ भने हाङ्गुगिने एगवा स्याङवाल, कोरियनहरूको यो फुर्सदको जीवन स्टाइल अथवा चाहिँ कोरियनहरूले फुर्सदको समयमा के काम गर्छन् भन्ने कुरा चाहिँ यहाँ सिकाउन खोजेको चाहिँ छ। विशेष गरी कोरियामा बस्ने मान्छेहरू अथवा कोरियाली नागरिकहरूले चाहिँ फुर्सदको समयलाई कसरी सदुपयोग गर्छन् भनेर चाहिँ यहाँ सिकाउन खोजेको चाहिँ छ। जस्तै हामीहरू फुर्सदको समयमा चाहिँ के गर्छौँ, त्यस्तै गरी कोरियनहरूले पनि आफ्नो इच्छा अनुसारको कामहरू, जसले चाहिँ आफ्नो केमा चाहिँ इन्ट्रेस्ट छ त्यो कामहरू गर्छन्, त्यही कुराहरूलाई यहाँ देखाउन खोजेको चाहिँ छ। कसैले टाइम मिल्यो भने चाहिँ के गर्छ, एक्सर्साइज गर्छ, फुटबल खेल्छ, भलिबल खेल्छ अथवा अन्य कुनै गेम खेल्छ। र कसैले चाहिँ मुभी हेर्छ या कसैले चाहिँ आफूलाई चाहिँ गर्न मन लागेको कुराहरू किताब पढ्छ या चाहिँ पेन्टिङ बनाउँछ। जे आफूलाई चाहिँ इच्छा छ, आफूलाई गर्न मन लागेको कुरा छ, त्यो फुर्सदको समयमा चाहिँ मान्छेले त्यही कुरा गर्छ। हो, त्यस्तै कुराहरू यहाँ चाहिँ सिकाउन खोजेको चाहिँ छ। के के गर्छन् त कोरियनहरूले र यो हामीले चाहिँ यो कुराहरूलाई चाहिँ गर्न चाह्यौँ भने चाहिँ कसरी गर्ने भन्ने कुरा यहाँ चाहिँ सिकाउन खोजेको हो। इम्पोर्टेन्ट छ, व्यावहारिक पनि हो, त्यसैले यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोला। सुरु गर्छौँ आज हामी चाहिँ यो के के भनेको छ त्यो पढ्छौँ है त। त्यसै गरी यो तपाईँले यदि यो पहिलो पटक भिडियो हेर्नु भएको छ भने साथीहरू चाहिँ योभन्दा पहिलाका लेसनहरू, योभन्दा पहिलाका सबै लेसनको चाहिँ एउटा पार्ट 1 पार्ट 2 गरेर चाहिँ दुईटा दुईटा भिडियो बनाएर मैले चाहिँ हालेको छु, युट्युबमा राखिदिएको छु, सबै हेर्न सक्नुहुनेछ। तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ बेसिकको कुराहरू पनि युट्युबका भिडियोहरूको सुरुमा जानुभयो भने चाहिँ बेसिक ग्रामरको कुराहरू पाउनुहुनेछ। र त्यसै गरी मैले प्रत्येक लेसनमा सधैँ भनिरहेको कुरा हो, के हो भन्दाखेरि तपाईँले चाहिँ यो मुनावा छङ्गु पढ्दाखेरि चाहिँ तपाईँलाई चाहिँ गाह्रो हुन्छ है। यो पहिलाको जस्तो चाहिँ सजिलो छैन। अहिलेको जुन बुक चेन्ज भएको छ यसमा चाहिँ धेरै कुराहरू नै राखेको छ, नयाँ कुराहरू धेरै कुरा थपेको चाहिँ छ, नयाँ नयाँ मिनिङहरू छ। त्यसैले यो चाहिँ मुनावा छङ्बो हेर्दाखेरि कम्तीमा तपाईँले चाहिँ यो लेसनको चाहिँ मिनिङहरू एकपटक सर हेर्नुभयो भने सजिलो हुन्छ। त्यसरी बुक पढ्दै गर्दा, यो अनलाइनमा भिडियो हेर्दै गर्दा त्यतिकै हेर्ने भन्दा पनि तपाईँले चाहिँ अगाडि यो कोर्स बुक छ, त्यो कोर्स बुकलाई राखेर आफूलाई नआएको कुरा चाहिँ त्यहाँ चाहिँ टिपेर लेखेर चाहिँ पढ्नुभयो भने चाहिँ सजिलो हुन्छ। एकपटक यो चाहिँ भिडियो हेर्नुभन्दा पहिला चाहिँ जुन भिडियो हेर्दै हुनुहुन्छ, मानौ अहिले हामी चाहिँ यो 18 च्याप्टरको पढ्दैछौँ भने 18 च्याप्टरको मिनिङ एकपटक तपाईँले चाहिँ पढिसकेको हुनुपर्ने चाहिँ छ। अनि मात्र तपाईँलाई चाहिँ बुझ्न के हुन्छ, सजिलो हुन्छ। सबै कुरा यहाँ भन्दै जाँदा चाहिँ डिटेलमा भन्दाखेरि एक त के पनि पुग्दैन, टाइम पनि पुग्दैन। सामान्यतया चाहिने कुराहरू त मैले भिडियोमा भनेकै हुन्छु। त्यो लेसनमा चाहिँ के कति कुराहरू भन्नुपर्ने हुन्छ, के कति कुराहरू समेट्नु पर्ने हुन्छ, त्यो कुरा मैले नछुटाएरै भनेको हुन्छु। अब नयाँ नयाँ कुरा भएभरको कुरा फेरि त्यहीँ समेट्न खोज्यो भने चाहिँ टाइम पुग्दैन, त्यसैले चाहिँ अझै भिडियो के हुन्छ, लामो हुन्छ। ल, आज हामी चाहिँ के पढ्छौँ भने हाङ्गुगिने भनेको चाहिँ कोरियनहरूको, योगा भनेको फुर्सदको, स्याङवाल भनेको चाहिँ यो जीवनयापनमा गरिने क्रियाकलाप। सेङ्वाल आधा भनेको जीवनयापन गर्नु, सेङ्वाल भनेको चाहिँ खास जीवनयापन मात्रै भन्छ। अब यहाँ कोरियनहरूको चाहिँ फुर्सदको समयको जीवनयापन भन्न खोजेको है। कोरियनहरूले चाहिँ फुर्सदको समयमा कसरी जीवनयापन गर्छन् भन्नुको मतलब चाहिँ फुर्सदको समयमा चाहिँ के गर्छन् भन्न खोजेको हो। हाङ्गुक इन भनेको चाहिँ कोरियन, हाङ्गुक भनेको कोरिया भइहाल्यो, इन भन्ने बित्तिकै व्यक्ति जनाउँछ, सङ्ख्या जनाउँछ। अनि योगा भनेको चाहिँ फुर्सदको, सेङ्वाल भनेको चाहिँ जीवनयापन भनेर यहाँ राखेको छ। कोरियनहरूको फुर्सदको जीवनयापन भनेर भनेको छ है त। यहाँ चाहिँ यो पढ्नुभन्दा पहिला चाहिँ यहाँ केही अप्सनहरू छ, यो पढ्नुभयो भने सजिलो हुन्छ। यहाँ योगा स्याङ्वाल भनेको चाहिँ फुर्सदको जीवनयापनमा मानचोक्दो भनेको सन्तुष्टि दर है। मानचोक भनेको चाहिँ सन्तुष्टि हुने दर भनेको चाहिँ है। यो मान्छोक आधा भनेर चाहिँ सन्तुष्टि हुनु भन्ने अर्थ लाग्छ नि, कुनै कुरामा सेटिफाई हुनुलाई चाहिँ के भन्छ, मान्छोक आधा भन्छ यहाँ। त्यही भएर यहाँ चाहिँ के भनेको छ भने योगा स्याङ्वाल भनेको फुर्सदको समयको जीवनयापनमा चाहिँ यो मान्छोक्दो भनेको चाहिँ सन्तुष्टि हुने दरको छुई भनेको चाहिँ यो विवरण भनेको है त। भन्न खोजेको फुर्सदको समयको जीवनयापनमा सन्तुष्टि हुने दरको चाहिँ विवरण भनेर भनेको छ यहाँ। मान्छोक भनेको सन्तुष्टि हो, दोको अर्थ दर हो, छुई भनेको विवरण हुन्छ। यहाँ चाहिँ यो राखे यसरी चाहिँ कति सालमा चाहिँ मान्छेहरू चाहिँ खुसी भए अथवा सन्तुष्टि भए भनेर यहाँ चाहिँ राखेको चाहिँ छ। यहाँ चाहिँ अर्कोमा के भनेको छ भने खाजङमानी भनेको चाहिँ सबैभन्दा धेरै, छाम्यान भनेको चाहिँ सहभागी हुने, सहभागी भएको, योगा हल्दङ भनेको चाहिँ फुर्सदको समयको क्रियाकलाप है। योगा भनेको चाहिँ फुर्सदको समयमा गरिने, हल्दङ भनेको चाहिँ एक्टिभिटिजहरू है त। सबैभन्दा धेरै मान्छेहरू सहभागी भएर फुर्सदको समयमा कस्ता खालका क्रियाकलापहरू गर्छन् भनेर भन्दाखेरि यहाँ चाहिँ फोक्सुप उङ्दाब भनेर राखेको रहेछ। फोक्सुप उम्दाब भनेको चाहिँ फोक्सुप भनेको चाहिँ बहुवचन भन्छ, धेरै, उम्दाब भनेको चाहिँ जवाफ, फोक्सुको अर्थ बहुसङ्ख्या भनेको है, सु भनेको सङ्ख्या, फोकको अर्थ फुल, धेरै भन्ने अर्थ लाग्छ। त्यही भएर यहाँ चाहिँ फोक्सु भनेको धेरै धेरै सङ्ख्याको, उम्दाब भनेको जवाफ, धेरै सङ्ख्याले चाहिँ कस्तो खालको जवाफ दियो भनेर भन्न खोजेको यहाँ। ल माथिको अप्सनमा चाहिँ यहाँ योगा स्याङ्वाल मान्छोक्दो छुई भनेको चाहिँ फुर्सदको समयको जीवनयापनमा सन्तुष्टि हुने दरको चाहिँ विवरण भनेको, र अर्को चाहिँ खाजङमानी छाम्यान एगा भल्दङ भनेको सबैभन्दा धेरै सहभागी भएको फुर्सदको समयका क्रियाकलापहरू भनेको। दुई नम्बर यहाँ चाहिँ के भनेको छ, फोक्सु उम्दाब भनेको चाहिँ सबैभन्दा धेरै जवाफ केमा छ भनेर राखेको चाहिँ छ। खानुई भनेको एकाइ हो। यहाँ चाहिँ सबैभन्दा पहिला यहाँ चाहिँ थिबी सिछङ भनेको छ। सिछङ भन्नुको अर्थ चाहिँ फोदा जस्तै हो है त यहाँ है त। सिछङ भनेको चाहिँ फोदा जस्तै हो, हेर्नु भन्ने अर्थ लाग्छ। थिबी सिछङ भनेको टिभी हेर्ने है। फुर्सदको समयमा चाहिँ जब मान्छे फ्री हुन्छ, कोरियनहरू चाहिँ फुर्सदको समयमा टिभी हेर्नेको सङ्ख्या एकदम धेरै रहेछ होइन। यहाँ चाहिँ 60 पोइन्ट कति भनेको छ, 8% भनेर राखेको चाहिँ छ। फुर्सदको समयमा सबैभन्दा धेरैले के गर्दा रहेछन्, टिभी हेर्दा रहेछन् भनेर बुझ्नु पर्यो। सान्चेक मित खत्की भन्छ। सान्चेक भनेको चाहिँ जगिङ गर्नु, मित भनेको र, खत्की भनेको हिँड्ने भन्छ। ए साँझ अथवा बिहानतिर चाहिँ जगिङ गर्न जाने या त हिँडडुल गर्ने त्यस्तोको सङ्ख्या भनेको 43.5%। मान्छेहरू चाहिँ कोरियामा धेरै जसो चाहिँ बुढाहरू पनि, बुढा भनेको धेरै 60-70 वर्षको भन्न खोजे होइन, 50 देखि 60 वर्षका बिचका अथवा चाहिँ 30 वर्ष जति हुन्छ यो बिचका चाहिँ मान्छेहरू चाहिँ साँझको बेला अथवा फुर्सद भएको समयमा उनीहरू के गर्छन्, एक्सर्साइज गर्ने बानी हुन्छ। त्यही भएर सबै कोरियनहरू प्रायः के हुन्छ, स्लिम हुन्छ, भुँडी लागेको मोटाएको त्यस्तो अरू देशको जस्तो चाहिँ हुँदैन। कोरियनको कारण चाहिँ त्यो हो है। यहाँको खाना र एक्सर्साइज गर्ने चाहिँ सबैमा यो कल्चरमा नै त्यो भएको कारणले गर्दा त्यस्तो हुन्छ। यहाँ चाहिँ के भनेको छ भने सान्सेक मित खत्की भनेको चाहिँ जगिङ गर्ने अथवा हिँड्ने भनेको चाहिँ एक्सर्साइज गर्न जाने अथवा चाहिँ हिँड्ने हिँडडुल गर्नेहरूको सङ्ख्या भनेको 43.5% रहेछ है त। त्यसै गरी मोबाइल भनेको चाहिँ मोबाइल, मोबाइल भनेको मोबाइल, खोन्थेन्छु भनेको कन्टेन्ट है, मोबाइल कन्टेन्ट। अर्को चाहिँ ओटिटी सिन्चङ भनेको छ। ओटिटी सिछङ भनेको हेर्नु हो, माथि पनि आएको थियो। ओटिटी भनेको के भन्छ, ओभर the top भन्छ जस्तो लाग्छ। चाहिँ ओटिटीको फुल फर्म के हो भन्दा ओभर the top भन्छ है। यो भनेको के हो भने चाहिँ तपाईँको यो चाहिँ प्लेटफर्महरू जस्तै यहाँ चाहिँ नेटफ्लिक्स भयो, हङ्गामा भयो, सोनी लाइभ, अमेजन है, यस्ता जुन चाहिँ मोबाइलमा अथवा चाहिँ यो इन्टरनेटमा आउने चाहिँ जुन प्लेटफर्म छ त्यस्ता चाहिँ प्लेटफर्महरूको प्रयोग गर्ने, त्यो हेर्ने लाई चाहिँ के भन्छ भने ओटिटी भन्छ, ओभर the top भन्छ। यो चाहिँ प्लेटफर्महरू विभिन्न चाहिँ मोबाइलमा चाहिँ कन्टेन्ट अथवा चाहिँ ओटिटी प्लेटफर्महरू हेर्ने भने चाहिँ कति रहेछ, यो 43.3% रहेछ भने छामदाब भनेको यो चाहिँ इयागी हागी मारागी जस्तै हो। छामदाब आधा मारादा इयागी आधा भनेको सिमिलर वर्ड हो। छामदाब आधा भनेको कुरा गर्ने है, साथीहरूसँग भेटेर कुरा गरिन्छ भने त्यसलाई के भन्छौँ, मारागी छामदाङ आधा भन्छौँ। अथवा थोङ्गा हागी भनेको चाहिँ फोनमा गरिने कुराकानीलाई चाहिँ थोङ्गा हागी भन्छ होइन। भेटेर गरिने प्रत्यक्ष डाइरेक्ट रूपमा गरिने कुराकानी भनेको चाहिँ छामदाब आधा भन्छ भने एक आपसमा चाहिँ यो अनलाइनको माध्यमबाट गरिने कुराकानीलाई चाहिँ के भन्छ, थोङ्गा हागी भन्छ। थोङ्गा हागी भनेको चाहिँ वार्तालाप गर्नु यो इन्टरनेटको थ्रु फोनमा अथवा चाहिँ भिडियो कल सबैलाई हामी थोङ्गा आधा भनेर भन्छौँ है त। ल, कुरा गर्ने अथवा यो साथीहरूसँग फोन गर्ने भनेको चाहिँ यो 32.8% रहेछ भने सोफिङ भनेको चाहिँ सपिङ गर्नु, ओइसिक भनेको बाहिर खाना है। ओइसिकको अर्थ चाहिँ बाहिर गएर खाना खानु भन्ने अर्थ लाग्छ। फुर्सदको समयमा चाहिँ टाइम मिलेको समयमा चाहिँ उनीहरूले कसैले सपिङ गर्ने अथवा फुर्सदको समयमा चाहिँ बाहिर खाना खानेहरू भनेको चाहिँ कति रहेछ, यो 26.3% रहेछ भने चाहिँ अर्को इन्टरनेट खमसेक भनेको इन्टरनेटमा सर्च गर्ने है। इन्टरनेट खमसेक भनेको इन्टरनेटमा सर्च गर्ने, विभिन्न कुराहरू आफूलाई चाहिँ इच्छा भएका कुराहरू चाहिँ इन्टरनेटमा खोज्नेहरू, आफूलाई हेर्न मन लागेको कुराहरू खोज्ने भनेको चाहिँ इन्टरनेट खमसेक हो भने अर्को चाहिँ याङसाङ भन्छ। याङसाङको अर्थ चाहिँ भिडियो भन्ने अर्थ लाग्छ, भिडियो हो भने फेन्सिप भनेको चाहिँ एडिट गर्नु है, इन्टरनेटमा सर्च गर्ने अथवा भिडियोहरू एडिट गर्ने भनेको चाहिँ यो पनि 25.3% रहेछ भने छिङ्गु मान्नाम भनेको चाहिँ साथीलाई भेट्ने, छिङ्गु भनेको साथी भइहाल्यो, मान्नाम भेट्ने, साथीलाई भेट्ने भनेको चाहिँ 22% रहेछ है। भनेको कोरियन मान्छेहरूले फुर्सदको समयमा के के गर्छन् भनेर यसै ढाक्दाखेरि सबैभन्दा पहिला चाहिँ टिभी सिसङ टिभी हेर्ने रहेछ है। त्यसपछि सान्सेक मित खल्की भनेको चाहिँ जगिङ गर्ने अथवा हिँडडुल गर्ने भनेको चाहिँ सेकेन्डमा रहेछ। त्यसपछि मोबाइल खोन्थिन्छु भनेको मोबाइलमा कन्टेन्ट्स हेर्ने अथवा ओटिटी सिचङ भनेको चाहिँ यो ओभर the top प्लेटफर्महरू चाहिँ हेर्ने है, जो चाहिँ नेटफ्लिक्स अब हङ्गामा, सोनी लाइभ जस्ता जुन चाहिँ टप टप प्लेटफर्महरू छ त्यस्ता कुराहरू यो मोबाइलमा हेर्ने भनेको चाहिँ यति पर्सेन्ट रहेछ भने छामदाङ अथवा चाहिँ छाङदाब अथवा थोआगी भन्छ, कुरा गर्ने अथवा फोनमा कुरा गर्ने भनेको चाहिँ यो यति छ भनेर भनेको छ। त्यसै गरी ओइसिक अथवा सोफिङ भनेको छ, सपिङ गर्ने अथवा बाहिरको खाना खाने भनेर चाहिँ यो राखेको छ। त्यसै गरी इन्टरनेट खम्चेक वा याङसाङ फेन्जिप भनेको छ, इन्टरनेटमा सर्च गर्ने अथवा भिडियो एडिट गर्नेहरू र छिङ्गु मान्नाम भनेको साथी भेट्ने। यसरी चाहिँ फुर्सदको समयमा मान्छेहरूले के के गर्छन् भनेर यो चाहिँ नि छुट्याएको चाहिँ छ। सबैभन्दा धेरै भनेको टिभी हेर्ने रहेछ, त्यसपछि एक्सर्साइज गर्ने रहेछ, त्यसपछि यो मोबाइल कन्टेन्ट अथवा ओटिटी सिन्चन हेर्ने, ओटिटी हेर्ने रहेछ भने त्यसपछि चाहिँ साथीहरूसँग कुरा गर्ने रहेछ, त्यसपछि सपिङ गर्ने अथवा बाहिर खाना खानेहरू रहेछ, त्यसपछि इन्टरनेटमा सर्च गर्ने, भिडियो एडिट गर्ने जस्ता रहेछ भने लास्टमा चाहिँ साथी भेट्ने कोरियन मान्छेहरूले चाहिँ फुर्सदको समयमा यस्ता कामहरू गर्छ भनेर यहाँ राखेको चाहिँ छ। अब यहाँ के भनेको छ भने यहाँ छु भनेको चाहिँ हप्तामा, यसलाई चाहिँ यो ओरिजिनलमा चाहिँ सुइन भन्छ 50लाई हैन, सुइन थु भयो यो 52। अर्को चाहिँ सिनोमा चाहिँ ओसिबी भन्छ। यो ठुलो सङ्ख्यामा गणना गर्दाखेरि खास चाहिँ ओरिजिनल कोरियन नम्बरको गणना गर्नुपर्ने हो, तर ठुलो एकाइहरू गणना गर्दाखेरि तपाईँले चाहिँ सिनोको गणना गर्दा नि हुन्छ, केही फरक पर्दैन। ओरिजिनलमा जाँदाखेरि चाहिँ थुइन सु यो चाहिँ सुइन थु सिगान हुन्छ भने अब यहाँ चाहिँ सिनोमा जाँदाखेरि ओसिई भन्ने भयो है। ओसिबी भनेको चाहिँ 52 भयो। यसलाई ओरिजिनलमा के पनि भन्छौँ त हामी सुइन थु सुइन थुल भनेर भन्छौँ हैन। यहाँ चाहिँ ओरिजिनल प्रयोग गर्दा नि हुन्छ, तर यो ठुलो एकाइहरू चाहिँ सिनोमा प्रयोग गर्दा नि केही फरक पर्दैन। यहाँ के भन्छ भने हप्तामा छु हप्तामा चाहिँ ओसिबी सिगान भनेको चाहिँ 52 घन्टा। खुन्मु छेगा भनेको काम गर्ने प्रणाली, कोरियामा चाहिँ काम गर्ने प्रणालीलाई चाहिँ के भन्छ खुन्मु छेगा भन्छ, काम गर्ने प्रणाली। छक्दाङ दोइको भनेको चाहिँ स्थापित गरेको छ है। कोरियामा के गरेको छ भने हप्तामा 52 घन्टा मात्रै काम गर्ने भनेर चाहिँ कोरियामा यो चाहिँ कार्यप्रणाली के गरेको छ भने छक्दाङ दोइको भनेको स्थापित गरिएको चाहिँ छ। छुल थुइगुन सिगान भनेको चाहिँ काममा जाने र कामबाट फर्किने समय। छुलगुनादा काममा जानु, थुइगुनादा भनेको कामबाट फर्किनु हो नि, त्यही भएर छुल थुइगुन सिगानुल भनेको काममा जाने र कामबाट फर्किने समयलाई चाहिँ थाल्लेक जगुरु भनेको चाहिँ लचिलोपन बनाएर भनेको यहाँ चाहिँ काममा जाने र काममा फर्किने समय चाहिँ के हुँदैन भने यति बजे जाने यति बजे आउनु पर्छ भनेर चाहिँ फिक्स हुँदैन। कम्पनी अनुसार, सेक्टर अनुसार काममा विभिन्न तरिकाले कामलाई के गरेको छ, विभाजित गरेको छ। ठुला कम्पनीहरूमा तपाईँले चाहिँ आफूलाई कति बेला चाहिँ तपाईँको टाइम मिल्छ त्यो टाइममा गएर काम गरेर चाहिँ फर्किन सक्नुहुन्छ। जस्तै कसैले पनि यहाँ पनि कोरियामा कम्पनीमा चाहिँ कसैलेको 7 बजे सुरु हुन्छ, कसैको 9 बजे सुरु हुन्छ, कसैको 8 बजे हुन्छ नि। त्यसै गरी चाहिँ बिहान छिटो जानेहरू बेलुका के हुन्छ, छिटो फर्किन्छ। भनेको सबैमा यति बजे नै जानुपर्छ र यति बजे चाहिँ फर्किनुपर्छ भन्ने चाहिँ के कुरा छैन त, फिक्स छैन। जसलाई चाहिँ त्यो के छ, लचिलोपन छ भनेर भन्न खोजेको। यहाँ काममा जाने समय चाहिँ काममा जाने, कामबाट फर्किने समय के गरेको छ, थाल्लेक जगुरु भनेको लचिलो तरिकाले अथवा फरक तरिकाले भन्न खोजेको हो यहाँ। सन्थेक हाल्सुइनुन भनेको छनौट गर्न सक्ने है, आफूले चाहे अनुसार चाहिँ छनौट गर्न सक्ने। युएन खुन्मुछेगा भनेको चाहिँ लचिलो कार्यप्रणाली, जुन चाहिँ कोरियामा चाहिँ के छ भन्दाखेरि नाइट ड्युटी गर्न चाहनेको लागि नाइट ड्युटी हुन्छ होइन। अब बिजी छ भने चाहिँ अब नाइट ड्युटी गर्न नचाहनेको लागि डेमा पनि काम हुन्छ, अथवा चाहिँ ठुला कम्पनीहरूमा, सानामा त हुँदैन। अब एग्रिकल्चरमा चाहिँ त्यो साहुले चाहिँ के गरे हुन्छ भने अनुसार हुन्छ, त्यहाँको निड अनुसार हुन्छ भने विशेष गरी कोरियाको स्ट्यान्डर्ड जबहरूमा चाहिँ के हुन्छ भने चाहिँ जुन कोरियाका स्ट्यान्डर्ड जबहरू छ त्यहाँ भनेको चाहिँ फिक्स काम नै फिक्स तपाईँको के हुँदैन, टाइम हुँदैन। उनीहरूले भनेको आफूलाई कहिले टाइम मिल्छ त्यही अनुसार त्यहाँ चाहिँ कामको चाहिँ कार्यतालिका त्यहाँ चाहिँ लिस्ट दिएको हुन्छ, त्यही अनुसार आफूले चाहिँ जाने आउने गर्नुपर्छ है। ट्याक्कै यति बजे काममा जानुपर्छ, यति बजे आउनै पर्छ भन्ने हुँदैन। जस्तै मलाई मर्निङ सिफ्टमा काम गर्नु छ भने मैले मर्निङ सिफ्टमा काम गर्छु भन्न पाइयो, इभिनिङ सिफ्टमा काम गर्नु छ भने इभिनिङ सिफ्टमा काम गर्छु भन्न पाइयो, नाइट काम गर्नु छ भने नाइटमा काम गर्छु भनेर चाहिँ के गर्न पाइयो, काम गर्न पाइयो। हो, त्यसलाई चाहिँ के भन्छ, लचकता भन्छ, जसलाई चाहिँ थाल्लेक जग भन्छ है। त्यो लचक तरिकाले चाहिँ छनौट गर्न सक्ने गरी यो चाहिँ युएन खुन्मुछेगा भनेको चाहिँ यो लचिलो कार्यप्रणाली है। लचिलो कार्यप्रणाली भनेको चाहिँ आफ्नो इच्छा अनुसार आफूले चाहे अनुसार काम गर्न पाउने प्रणाली चाहिँ के भइरहेछ भने ह्वाक्थे थोइमेन्स भनेको चाहिँ यो ह्वाक्थे दुईदा भनेको विस्तार हुनु, बढ्दै जानु। ह्वाक्थे थोइमेन्स भनेको विस्तार हुँदै गएकोले, बढ्दै गएकोले गर्दा हाङ्गुगिन दुरी कोरियनहरूको एगा सिगान भनेको फुर्सदको समय पनि नुरनागो सुविधा भनेको चाहिँ बढ्दै गइरहेको छ, वृद्धि भएको छ भनेर भन्छ है त। यहाँ भन्न खोजेको के रहेछ भने हप्तामा 52 घन्टा काम गर्ने जो चाहिँ खुन्मुछेगा छ, कार्यप्रणाली छ, त्यो कुरा कोरियामा के भएको कारणले गर्दा छक्चङदोइको भनेको स्थापना भएकोले गर्दा, त्यो कार्यप्रणाली स्थापित भएको कारणले गर्दा छुल थैगुन सिकानुन काममा जाने र कामबाट फर्किने समय चाहिँ थाल्लेक जगुरु भनेको लचिलो तरिकाले चाहिँ अथवा आफूले चाहे अनुसार भन्न खोजेको यो लचिलो तरिकाले चाहिँ के गर्न सक्ने गरी सन्तेक हाल्सिनुन भनेको चाहिँ छनौट गर्न सक्ने गरी चाहिँ के गरेको छ, जो चाहिँ एउटा सिस्टम छ जसलाई चाहिँ के भनेर भनिन्छ भने युएन खुन्मु छेगा भन्छ। यो चाहिँ लचिलो कार्यप्रणाली, यो कुरा कोरियामा के भएकोले गर्दा हाक्थे थोइमेन्छ भनेको विस्तार गरिएकोले गर्दा यो कुरा चाहिँ बढ्दै गएकोले गर्दा हाङ्गुकिन दुरी कोरियनहरूको चाहिँ योगा सिकान यो फुर्सदको समय झन् के भइरहेछ, नुरनागो सिमदा वृद्धि हुँदै गइरहेको चाहिँ छ। अब भन्न खोजेको चाहिँ के हो भने कोरियामा हप्तामा 52 घन्टा काम गर्ने के छ त कार्यप्रणाली, त्यो कुरा कोरियामा के भएको छ, लागू भएको चाहिँ छ भन्न खोजेको हो। त्यसैले काममा जाने र कामबाट फर्किने समय चाहिँ लचिलो तरिकाले के गर्न सकिन्छ, छनौट गर्न सकिन्छ, जसलाई हामी के भनेर भन्छ, युन खुन्मु छेगे भन्छ है। युन खुन्मु छे भनेको चाहिँ के रहेछ, लचिलो कार्यप्रणाली हो। यो लचिलो कार्यप्रणाली के भएकोले गर्दा विस्तार हुँदै गएकोले गर्दा ह्वाक्ते दुईदा भनेको विस्तार हुनु, बढ्दै जानु भन्ने अर्थ लाग्छ, फैलिँदै जानु भन्न खोजेको। यो लचिलो कार्यप्रणाली चाहिँ फैलिँदै गएकोले गर्दा पनि कोरियनहरूको चाहिँ फुर्सदको समय झन् के भइरहेछ त, वृद्धि हुँदै गइरहेछ, बढिरहेछ। किन भन्दा आफूले चाहे अनुसारको आफूले चाहिँ दिन सक्ने टाइम अनुसार चाहिँ काममा गएर काममा दिन सकियो, काम गर्न सकियो, अनि त्यसपछि आफू चाहिँ के गर्न सक्यो भने अर्को आफ्नो रुचि भएको क्षेत्रमा के गर्न सक्यो, काम गर्न सक्यो, समय बिताउन सक्यो। त्यही भएर उनीहरूको लागि चाहिँ यो फुर्सदको समय झन् के भइरहेछ, बढिरहेछ। यसको कारण भनेको के छ, कोरियाको जुन चाहिँ कार्यप्रणाली छ त्यो यसरी स्थापना भएको छ कि जो चाहिँ यहाँको स्ट्यान्डर्ड हो फेरि है त, जो चाहिँ अब यो सामान्य सबै ठाउँमा हुँदैन, यो चाहिँ एग्रिकल्चरमा हुँदैन, त्यसपछि कम्पनीमा पनि साना तथा मझौला कम्पनीमा यो कुरा लागू नहुन सक्छ। त्यहाँ अफिसले जुन टाइम भनेको छ त्यही टाइममा काम गर्नुपर्ने हुन्छ। तर कोरियाका ठुला जबहरूमा चाहिँ के हुन्छ, आफूले पहिला नै कुन टाइम दिन सक्छ त्यही टाइम चाहिँ छनौट गर्न सक्छ। अरू एक्स्ट्रा टाइम भनेको आफूलाई बचेको टाइम हो। त्यो बचेको टाइममा चाहिँ आफ्नो इच्छा अनुसार कसैको टिभी हेर्ने होला, कसैको चाहिँ यो जगिङ गर्ने होला, कसैको यो चाहिँ ओटिटी हेर्ने होला, कसैको चाहिँ यो साथीसँग कुरा गर्ने होला, सपिङ गर्ने होला, बाहिर खाना खाने जाने होला, इन्टरनेटमा चाहिँ केही कुरा सर्च गर्ने होला, भिडियो एडिट गर्ने होला, साथी भेट्ने होला, विविध कुराहरू होला, त्यो कामहरू गर्न सक्छ। त्यसरी यहाँ चाहिँ के भनेको छ यहाँ मुना छेउ ख्वाङग्वाङबु भन्छ। यहाँ मुना भनेको चाहिँ संस्कृति हो, छेउ भनेको चाहिँ खेलकुद हो, अनि ख्वाङग्वान भनेको चाहिँ पर्यटन हो है। त्यही भएर यहाँ चाहिँ सांस्कृतिक खेलकुद पर्यटन मन्त्रालय भनेको यहाँ चाहिँ बुको अर्थ चाहिँ फुछ भन्छौँ नि, फुछको अर्थ कुनै पनि विभाग, डिपार्ट, मन्त्रालय भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ तपाईँले के बुझ्नु होला भने चाहिँ यहाँ मुना छेयुक ख्वाङग्वाङबु भनेको चाहिँ सांस्कृतिक खेलकुद पर्यटक मन्त्रालयले भन्न खोजेको यो चाहिँ सांस्कृतिक खेलकुद तथा यो पर्यटक मन्त्रालयले इछन इसिपसाम नेनेस भनेको चाहिँ यो 2023 सालमा सिलसियान लागू गरेको कुङमिन एगवा वाल्दोङ छोसा भनेको राष्ट्रिय फुर्सदको समयमा गरिने क्रियाकलापको छोसा भनेको चाहिँ एक्टिभिटिजलाई तारुमेन भनेको पछ्याउने हो भने है, भनेको कोरियाको सांस्कृतिक खेलकुद तथा चाहिँ यो पर्यटक मन्त्रालयले 2023 मा लागू गरेको एउटा चाहिँ के छ भने यो राष्ट्रिय फुर्सदको समयमा गरिने क्रियाकलाप भनेर चाहिँ एउटा चाहिँ के गरेको छ, लागू गरेको नीति छ। हो त्यो कुरालाई चाहिँ के गर्ने हो भने तारुमेन पछ्याउने हो भने, त्यो कुरालाई चाहिँ हेर्ने हो भने, फलो गर्ने हो भने हाङ्गुगिन कोरियनहरूको चाहिँ फेङ्गुन एगा सिकान भनेको चाहिँ औसत फुर्सदको समय भनेको चाहिँ फेङ्गीले काम गर्ने दिनमा कोरियनहरूको औसत फुर्सदको समय भनेको काम गर्ने दिनमा चाहिँ सामचम युक सिकान भनेको 3.6 घन्टा हो भने जो चाहिँ काम गर्ने दिन फेङ्गिल भन्ने बित्तिकै तपाईँले चाहिँ यो सोमबारदेखि शुक्रबारको समय बुझ्नुपर्ने हुन्छ। कोरियामा एउटा छुमाल भन्ने छ, छुमाल भनेको चाहिँ आइतबार र शनिबार हो। कोरियामा आइतबार र शनिबार चाहिँ सार्वजनिक बिदा हो। त्योभन्दा अरू 5 दिन मात्रै, हप्तामा 5 दिन मात्रै काम गर्ने हो। हप्तामा 5 दिन गरेर चाहिँ तपाईँले चाहिँ 8 पन्जे 40, एक दिनमा 8 घन्टा काम गर्ने हो। हप्तामा टोटल कति हो भने 40 घन्टा मात्रै काम गर्नुपर्ने हो। तपाईँले ओटी गर्न चाह्यो भने मात्रै चाहिँ त्यसपछि 52 घन्टा भनेपछि कति भयो, 12 घन्टा, 12 घन्टा मात्रै एक्स्ट्रा चाहिँ के गर्न पाउने हो, एक हप्तामा ओटी गर्न पाउने हो यहाँको जुन नीति छ त्यो अनुसार है त। यो गर्नुको कारण के हो भने यो गर्यो भने चाहिँ मान्छेहरूलाई चाहिँ फुर्सदको समय निस्क्यो भने आफूलाई चाहिँ आफूमा इन्ट्रेस्ट भएको कामहरूलाई पनि गर्न सकोस् होइन, आफूले चाहिँ रुचि अनुसारको काम पनि गर्न सकोस् भनेर चाहिँ यो कुरा चाहिँ यो जुन चाहिँ कोरियामा काम कम भएर यो नीति ल्याएको होइन, मान्छेले चाहिँ यो मात्र काम काम भन्नुभन्दा चाहिँ योभन्दा बाहिर आएर पनि आफूले गर्न चाहेका कामहरू पनि गरोस् भनेर चाहिँ यो नीति, यो चाहिँ रुल्स बनाएको हो है त। त्यही भएर यहाँ के भन्छ भने कोरियाको चाहिँ सांस्कृतिक खेलकुद तथा चाहिँ पर्यटन मन्त्रालय 2023 मा लागू गरेको चाहिँ खुगमिन एग हल्दोङ छोसा भनेको चाहिँ राष्ट्रिय फुर्सदको समयमा है, खुगमिन भनेको राष्ट्रिय, योगा भनेको चाहिँ फुर्सदको समयको, हल्दोङ भनेको क्रियाकलाप है, राष्ट्रिय फुर्सदको समयमा गरिने क्रियाकलापको छोसा भनेको चाहिँ रिसर्च, सर्वेक्षण भन्छ नि। यस छोसाको अर्थ चाहिँ अनुसन्धान होला, सर्वेक्षण, कुनै पनि कुराको चाहिँ सर्वेक्षण गर्नु, अनुसन्धान गर्नुलाई चाहिँ छोसा भन्छ। यो चाहिँ त्यो सांस्कृतिक खेलकुद तथा यो पर्यटन मन्त्रालयले 2023 मा लागू गरेको चाहिँ राष्ट्रिय फुर्सदको समयको यो गरिने राष्ट्रिय फुर्सदको समयमा चाहिँ गरिने क्रियाकलापको जुन चाहिँ रिसर्च छ त्यो कुरालाई के गर्ने हो भने चाहिँ पछ्याउने हो भने त्यो कुरालाई चाहिँ उसले सर्वेक्षण गरेको कुरालाई चाहिँ के गर्ने हो भने पछ्याउने हो भन्छ। ए तारासा भनेको त्यसको अनुसार भन्ने अर्थ लाग्छ। ए तारुमेन भनेको चाहिँ त्यो कुरालाई पछ्याउने हो भने, त्यसले गरेको हेर्ने हो भने भन्न खोजेको। हाङ्गुगिन कोरियनहरूको चाहिँ फेङ्गुन एगासिगान भनेको औसत फुर्सदको समय, कोरियनहरूले चाहिँ औसत रूपमा फुर्सदको समय भनेको चाहिँ फेङ्गीले काम गर्ने दिन है, फेङ्गीले भनेको चाहिँ के रहेछ, काम गर्ने दिन। काम गर्ने दिन भन्ने बित्तिकै सोमबारदेखि शुक्रबार पर्छ। अनि छुमाल भन्ने बित्तिकै शनिबार र आइतबार, शनिबार र आइतबार चाहिँ 2 दिन छुट्टी हो। त्यो एग्रिकल्चर सेक्टरमा लागू हुन्न, म्यानुफ्याक्चरमा पनि लागू हुन्छ। कोरियाको अफिसियल्ली कुराहरू सबैमा चाहिँ यो चाहिँ लागू हुन्छ है त। अरू दिन काम गर्ने, 5 दिन 2 दिन के गर्ने, आराम गर्ने। अझ चाहिँ अहिले त के गर्ने भनेको छ, हप्तामा 3 दिन छुट्टी दिने भन्ने कुरा पनि उठिरहेको चाहिँ छ, त्यो लागू भएको चाहिँ छैन। धेरै कन्ट्रीहरूमा पनि अहिले विकसित राष्ट्रहरूमा चाहिँ हप्तामा 3 दिन नै के दिन्छ, सार्वजनिक बिदा दिन्छ। ल, त्यसै गरी कोरियामा पनि हप्तामा 3 दिन दिने भन्ने चाहिँ छ, अहिलेसम्म त्यो कुरा भएको छैन, तर 2 दिन चाहिँ बिदा हो। यदि तपाईँले आइतबार शनिबार काम गर्नुभयो भने चाहिँ एक्स्ट्रा पैसा आउँछ। अरू 5 दिन तपाईँले के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। 8 घन्टाको दरले, 8 पन्जे 40, 40 घन्टा काम गर्नु पर्यो। त्यसपछि तपाईँले चाहिँ ओटी गर्न चाहनुभयो भने मात्र कति, एक हप्तामा 12 घन्टा थप काम गर्नुभयो। त्यो चाहिँ यदि शनिबार गर्नुभयो भने पनि सकियो, या त शनिबार नगरेर चाहिँ अरू काम गर्ने दिनमा पनि दिनमा चाहिँ 2 घन्टा 3 घन्टा कसरी हुन्छ त्यो गरेर चाहिँ मात्र कति गर्न पाउनुभयो, एक हप्ताभरिमा 12 घन्टा चाहिँ एक्स्ट्रा काम र त्यो चाहिँ 40 घन्टा भनेको चाहिँ बेसिक काम नै भयो हो, त्यति मात्रै गर्न पाउनुहुन्छ भनेर चाहिँ यहाँको नियममा चाहिँ छ। तर चाहिँ कुनै सेक्टरमा कम्पनी बिजी हुने ठाउँमा, काम धेरै बिजी हुने ठाउँमा चाहिँ त्योभन्दा धेरै पनि गर्छ, तर त्यो भनेको लिगल होइन है त, त्यो इलिगल हो कोरियाको जुन चाहिँ कार्यनीति अनुसार। यहाँ चाहिँ अब यहाँ के भन्यो, कोरियनहरूको चाहिँ औसत फुर्सदको समयमा जो चाहिँ फेङ्गीले काम गर्ने दिनहरूमा चाहिँ सामचम युक सिगान भनेको चाहिँ 3.6 घन्टा कुन दिन भन्दाखेरि जुन दिन चाहिँ अफिसको समय हुन्छ, जुन दिन काम गर्नुपर्ने हुन्छ, काम गर्ने दिनहरूमा चाहिँ यो चाहिँ 3.6 यो चाहिँ यति घन्टा चाहिँ के गर्न पाउँछ भने आराम गर्ने समय हुन्छ भने छुमारे सप्ताहमा चाहिँ ओचम ओ सिगान भनेर भन्नुको मतलब चाहिँ 5.5 सिगान इरागो भनेर हामीदा भनिन्छ। भन्न खोजेको चाहिँ के हो भने चाहिँ जो यो नीति अनुसार लागू गरेको कुरा अनुसार कोरियाको राष्ट्रिय फुर्सदको समयमा गरिने क्रियाकलापको अनुसार चाहिँ कोरियनहरूले चाहिँ औसत काम गर्ने समयमा चाहिँ औसत आराम गर्ने समय भनेको चाहिँ काम गर्ने दिनहरूमा चाहिँ जुन अफिसमा जानुपर्ने दिन भनेको चाहिँ 3. यो चाहिँ 6 घन्टा हो भने सप्ताहको बेला भनेको चाहिँ 5.5 घन्टा हो भनेर भनिएको चाहिँ छ। भन्न खोजेको चाहिँ यो चाहिँ सप्ताहको बेलामा कम्तीमा चाहिँ 5 घन्टा चाहिँ के गरोस्, आराम गरोस् है। जुन दिन चाहिँ शनिबार र आइतबारको बेला चाहिँ काममै जाँदैन त्यो भनेको चाहिँ यति घन्टा गरोस् सप्ताहको बेला भनेपछि काम गर्नुपर्ने दिनहरूमा पनि अरू टाइममा 8 घन्टा काम गरेर 3 घन्टा एटलिस्ट के गरोस् त भन्दाखेरि उनीहरूले चाहिँ आफूले चाहेको कामहरू, आफूले चाहिँ इच्छा भएको कामहरू गर्न चाहेका भनेर चाहिँ यो कुरा के गरेको त राखेको चाहिँ छ। यो चाहिँ काम गर्ने दिनहरूमा भनेको फुर्सदको समय चाहिँ कति रहेछ, औसत फुर्सदको समयमा 3.6 हो भने सप्ताहको बेलामा चाहिँ 5.5 घन्टा हो भनेर भनिएको छ। यहाँ चाहिँ माथि भनेको कुरा चाहिँ यहाँ भनेको है त। त्यो चाहिँ कोरियाको सांस्कृतिक खेलकुद तथा यो पर्यटन मन्त्रालयको अनुसार के भनेको रहेछ भने उसले लागू गरेको राष्ट्रिय फुर्सदको समयको क्रियाकलापको सर्वेक्षणलाई हेर्ने हो भने कोरियनहरूले औसत काम गर्ने दिन औसत आराम गर्ने औसत चाहिँ यो फुर्सदको समय भनेको काम गर्ने दिनमा चाहिँ यो 3.6 घन्टा हो को बिचमा र सप्ताहको बेलामा चाहिँ 5.5 घन्टाको बिचमा हो भनेर यसरी भनिएको छ भनेर यहाँ चाहिँ हामीलाई बुझाउन खोजेको। त्यसै अर्को यहाँ चाहिँ हाङ्गुगिन कोरियनहरू चाहिँ एलमेङ खाउन्दे भनेको एलमेङ भनेको चाहिँ 10 जना खाउन्दे भनेको मध्येमा बिचमा भन्न खोजेको। यहाँ कोरियनहरू चाहिँ एलमेङ खाउन्दे भनेको 10 जना मध्येमा कोरियन टोटल 10 जना मध्येमा चाहिँ युकम्यान अथवा चाहिँ यसलाई तपाईँले ओरिजिनलमा भन्नुभयो, सानो इकाइहरूलाई चाहिँ ओरिजिनलमा भन्नुभयो के हुन्छ, राम्रो हुन्छ। हाङ्गुगिन कोरियनहरू चाहिँ एलमेन खाउन्दे भनेको 10 जना मध्येमा चाहिँ यसमेङ भनेको चाहिँ 6 जनाले छासिन आफूलाई छुल्गिनुन रमाउन लाग्ने, रमाइलो लाग्ने, आफू रमाउन सक्ने, छुल्गिदा भनेको रमाउनु भन्ने अर्थ राख्छ। यो चाहिँ 10 जना मध्ये चाहिँ 6 जनाले चाहिँ छासिनी छुल्गिनुन भनेको आफूलाई रमाइलो लाग्ने मुनामित कल्चर अथवा मुना भनेको संस्कृति वा योगा स्यामल भनेको चाहिँ यो फुर्सदको समयमा गरिने क्रियाकलापमा मान्छोक हागो इन्नुन खसुरो भनेको यहाँ चाहिँ सन्तुष्टि भइरहेको कुरा नाथानेसुम्निता भनेको देखा परेको चाहिँ छ है। यो गरेको चाहिँ रिसर्च अनुसार सर्वेक्षण अनुसार के देखियो भने चाहिँ कोरियनहरू 10 जना मध्येमा 6 जनाले चाहिँ आफू रमाउन खोजेको कुराहरू, रमाउन खोजेका चाहिँ संस्कृति अथवा चाहिँ फुर्सदका समयमा गरिने क्रियाकलापमा हामी सन्तुष्टि भएका छौँ भनेर उनीहरू सन्तुष्टि भएको कुराहरू के भइरहेको छ, देखाएको छ है। 10 जनामा 6 जना चाहिँ सन्तुष्टि छौँ भनेर चाहिँ यहाँ देखा परेको छ। तुवान त्यसै गरी हाङ्गुगिनदुरी कोरियनहरू चाहिँ खाजाङमानी सबैभन्दा धेरै, कोरियनहरूले चाहिँ खाजाङमानी सबैभन्दा धेरै हानुन गर्ने एगो हाल्दङ भनेको फुर्सदको क्रियाकलाप, कोरियनहरूले सबैभन्दा धेरै गर्ने फुर्सदको क्रियाकलाप चाहिँ ए थे भनेको को बारेमा है। कोरियनहरूले सबैभन्दा धेरै गर्ने एगो हाल्दङ ए थे भनेको चाहिँ फुर्सदको समयमा गरिने क्रियाकलापको बारेमा चाहिँ छोसान खेलका भनेको चाहिँ सर्वेक्षण गरेको रिजल्ट है। कोरियनहरूले फुर्सदको समयमा सबैभन्दा धेरै के गर्छन् भनेर चाहिँ जुन कुराको सर्वेक्षण गरिएको थियो त्यसको बारेमा चाहिँ यो आएको चाहिँ रिजल्ट अनुसार चाहिँ टिभी सिसङ भनेको टिभी हेर्ने, जुन अघि हामीले सुरुमा हेरिसक्यौँ माथि चाहिँ यहाँ राखेको टिभी सिसङ भनेको टिभी हेर्नेको सङ्ख्या सबैभन्दा कति रहेछ यो 60.8%। यो चाहिँ बिचमा चाहिँ यो पोइन्टलाई चाहिँ चम भन्छ, युक्सिप चम फाल भनेको यहाँ चाहिँ 60.8, अनि यहाँ चाहिँ यो पर्सेन्टलाई चाहिँ फर्सेन्थु अथवा फ्रो पनि भन्छ है। यसलाई चाहिँ फर्सेन्थु पनि भन्न पाइन्छ, यसलाई फ्रो पनि भन्न पाइन्छ। यो चाहिँ पोइन्टलाई चाहिँ चम भन्छ। के भन्छ भन्दाखेरि यो पोइन्ट हुन्छ नि, यो पोइन्टलाई चाहिँ के भन्छ, चम भन्छ। यो जम हो तर उच्चारण के हुन्छ, चम हुन्छ। अगाडि कुनै न कुनै अङ्क हुन्छ, अङ्कको पछाडि यो ज आउँदा ज बिचमा प्रवेश हुन्छ, त्यही भएर यसको उच्चारण के हुन्छ, चम हुन्छ है त। ज भए पनि उच्चारण के हुन्छ, च हुन्छ। यो अङ्कको पछाडि करस हुने भएकोले जस्तै यहाँ युक्सिप भन्छौँ नि, यहाँ 60ले हामी के हुन्छ, युक्सिप चम भन्ने अर्थ लाग्छ है। युक्सिपको पछाडि यो चाहिँ ज करस हुन्छ, तल कन्सोनेन्ट आएर पछाडि चाहिँ अक्षर यो ज आउँदा जको उच्चारण च हुन्छ है। युक्सिपको पछाडि के आउँछ, यो चम आउँछ, के अरे यो पोइन्ट आउँछ, त्यही भएर यसलाई चाहिँ उच्चारण ज नभएर चाहिँ च गरिन्छ है त। लेख्दाखेरि जम हुन्छ, उच्चारण च हुन्छ, यो कुरा याद गर्नु होला। यसलाई चम भन्छ र यो चाहिँ प्रतिशत अथवा पर्सेन्टलाई चाहिँ के भन्छ, प्रो पनि भन्छ, फसेन्थु पनि भन्छ, यो कुरा याद गर्नु होला है। यहाँ अरू केही पनि छैन है त। अब यहाँ चाहिँ के भन्यो भने हामी यो लाइनमा थियौँ, हाङ्गुगिन भनेको कोरियनहरू चाहिँ एलमेङ खाउन्दे भनेको 10 जना मध्येमा, कोरियन 10 जना मध्येमा चाहिँ यो एसदमेङ भनेको चाहिँ 6 जना, छासिनी छुल्गिनुन भनेको आफूलाई रमाउने, मुना वा मुना भनेको कल्चर, संस्कृति मित भनेको र योगा स्याङ्वाले भनेको चाहिँ यो फुर्सदको समयमा गरिने जीवन, फुर्सदको जीवनयापनमा गरिने क्रियाकलापमा मान्छोक हागो इन्नुन सन्तुष्टि भइरहेको कुरामा चाहिँ मान्छोक हागो इन्नुन खसुरो सन्तुष्टि भइरहेको कुरा चाहिँ नाथानेसमिता देखाउँछ अथवा देखा परेको छ भनेर भन्न खोजेको। ल मैले यहाँसम्म पहिला सकेँ। के बुझ्नु होला भने यहाँ चाहिँ हप्तामा 52 घन्टा काम गर्ने जुन चाहिँ कार्यप्रणाली छ कोरियामा चाहिँ हप्तामा 52 घन्टा काम गर्ने कार्यप्रणाली के गरेको छ, स्थापना भएको चाहिँ छ। त्यसैले यहाँ चाहिँ काममा जाने र काम गर्ने, कामबाट फर्किने समय चाहिँ लचिलो तरिकाले छनौट गर्न सकिने चाहिँ लचिलो कार्यप्रणाली चाहिँ विस्तार हुँदै गएकोले गर्दा है, विस्तार हुँदै गएर कोरियनहरूको चाहिँ फुर्सदको समय झन् के भइरहेछ, बढ्दै गएको छ, वृद्धि हुँदै गएको छ भन्न खोजेको यहाँ। त्यसै गरी यहाँ चाहिँ सांस्कृतिक खेलकुद पर्यटन मन्त्रालयले चाहिँ 2023 मा लागू गरेको चाहिँ राष्ट्रिय फुर्सदको समयमा गरिने क्रियाकलापको सर्वेक्षणलाई चाहिँ पछ्याउने हो भने त्यसको अनुसार कोरियनहरूको औसत काम गर्ने समय फ्याङीले काम गर्ने दिनहरूमा चाहिँ सरी यहाँ चाहिँ त्यसको अनुसार चाहिँ पछ्याउने हो भनेको कोरियनहरूको औसत फुर्सदको समयमा है, फुर्सदको समयमा चाहिँ काम गर्ने दिन भनेको चाहिँ यो कति भन्दाखेरि यो चाहिँ 3.6 घन्टाको बिच हो भने सप्ताहको बेला भनेको चाहिँ 5.5 घन्टा हो भनेर चाहिँ भनिन्छ भन्छ है। यो कोरियाको सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालयको नियमअनुसार 2023 अनुसार जुन उसले जुन नोटिस निकालेको छ, उसले सर्वेक्षण गरेर जुन कुरा राखेको छ त्यसले लागू गरेको अनुसार चाहिँ कोरियाको चाहिँ यो राष्ट्रिय फुर्सदको समयमा गरिने क्रियाकलापको सर्वेक्षणलाई हेर्ने हो भने चाहिँ कोरियनहरूले औसत फुर्सदको समय भनेको चाहिँ औसत फुर्सदको समय भनेको चाहिँ काम गर्ने दिनमा यो 3 देखि 6 घन्टाको बिच हुन्छ भने 3.6 घन्टाको बिच हुन्छ, सरी 3.6 घन्टाको बिच हुन्छ भने सप्ताहको बेला भनेको चाहिँ 5.5 घन्टा भनेर भनिएको छ। त्यो कुरा यसरी राखिएको छ भन्न खोजेको। त्यसै गरी अर्कोमा चाहिँ यहाँ तेर्सोमा चाहिँ के भन्छ भने हाङ्गुगिन एलमेङ खाउन्डे भनेको चाहिँ कोरियनहरू 10 जना मध्येमा, कोरियन 10 जनालाई चाहिँ हेर्दाखेरि 10 जना मध्येमा यसदम्याङ भनेको चाहिँ 6 जनाले चाहिँ यसदम्याङ हुन्, 6 जनाले चाहिँ छासिन आफू चाहिँ छुल्गिनुन रमाउने, आफूलाई इच्छा लागेको कुरा, आफूलाई चाहेको कुरा, आफू रमाउन सक्ने कुरामा चाहिँ मुनाउ मित योगा स्याङ्वारे भनेको यहाँ चाहिँ संस्कृति अथवा फुर्सदको समयमा गरिने क्रियाकलापहरूमा चाहिँ मान्छेको इन्नन खसुल सन्तुष्टि भएको कुरा नाथानेस्मिता देखा परेको चाहिँ छ भन्छ है। भन्न खोजेको चाहिँ के रहेछ, कोरियनहरू 10 जनालाई सोध्ने हो भने 10 जना मध्ये चाहिँ 6 जनाले चाहिँ आफू रमाउन सक्ने संस्कृति अथवा चाहिँ फुर्सदको समयमा गरिने आफूले जुन क्रियाकलाप छ, फुर्सदको समयमा गरिने क्रियाकलाप यहाँ राखेको छ, टिभी हेर्ने, जगिङ गर्ने, यस्ता यस्ता जुन चाहिँ क्रियाकलाप छ त्यो कुराहरूमा चाहिँ सन्तुष्टि भएको कुरा के गरेको छ, देखा परेको छ भनेर भन्छ है। तुवान त्यसै गरी हाङ्गुगिनतुरी कोरियनहरूले खाजङ मानी हानुन सबैभन्दा धेरै गर्ने एगो हाल्दङ भनेको फुर्सदको एक्टिभिटीहरू, फुर्सदको समयमा गर्ने क्रियाकलापहरू ए थिए भनेको को बारेमा है। कोरियन मान्छेहरूले सबैभन्दा धेरै गर्ने चाहिँ फुर्सदको समयमा गर्ने क्रियाकलापको बारेमा चाहिँ यो छोसाहान खेलगा भनेको चाहिँ सर्वेक्षण गरेको चाहिँ खेलगा भनेको नतिजा रिजल्टलाई हेर्ने हो भने माथि देखाइसकेको छ, माथि हेरेका छौँ नि कोरियनले फुर्सदको समयमा के गर्छ भनेर चाहिँ जुन छोसा गरेको छ, सर्वेक्षण गरेको कुरा छ, त्यो रिजल्ट के आएको छ भने सबैभन्दा धेरै टिभी हेर्छन्, त्यसपछि सानसेक मित खल्की जगिङ अथवा हिँड्ने काम गर्छन्, त्यसपछि मोबाइल खन्थेन्छु ओटिटी सिन्छङ, त्यसपछि छामदाङ थोङ्गा आगी सोफिङ ओइसिक, सोफिङ वा ओइसिक, त्यसपछि इन्टरनेट खमसेक एङसाङ फेन्जिप छिङ्गु मान्नाम भनेर चाहिँ यसरी चाहिँ सबैभन्दा धेरै के गर्छन् र सबैभन्दा कम के गर्छन् भनेर यसरी चित्रमा देखाइएको चाहिँ छ है। हो, यहाँ पनि त्यही भनेको यहाँ। त्यसै गरी कोरियनहरूले सबैभन्दा धेरै फुर्सदको समय गर्ने क्रियाकलापको बारेमा चाहिँ छोसान खेलका भनेको चाहिँ सर्वेक्षण गरेको त्यसको रिजल्ट के छ भने थिबी सिछङ्गी टिभी हेर्ने भनेको चाहिँ यो 60.5 प्रो भनेको चाहिँ 60.58% खाजङ नोको भनेको सबैभन्दा उच्च, सबैभन्दा धेरै नाथानेसमिता भनेको चाहिँ देखा परेको चाहिँ छ है। उनीहरूले गर्ने क्रियाकलापमा त्यसको सर्वेक्षण गरेको रिजल्टमा के आयो भने थिबी सिचङ टिभी हेर्ने भनेको चाहिँ 60.8 प्रो खाजङ नोखे नाथानेसमिता भनेको के रहेछ भने 60.8% सबैभन्दा उच्च तरिकाले चाहिँ देखा परेको चाहिँ छ। त्यसपछि सान्छेक मित खती जगिङ गर्ने अथवा हिँड्ने, जगिङ गर्ने वा हिँडडुल गर्ने भनेको चाहिँ यो 43.5% भनेको यहाँ चाहिँ सासिप साम चम ओ प्रो भन्नु पर्यो यसलाई, सासिप साम चम ओ प्रो जगिङ गर्ने अथवा हिँडडुल गर्ने भनेको चाहिँ 43.5% छ भने त्यसपछि अर्को चाहिँ मोबाइल खन्थेन्छु भनेको मोबाइल कन्टेन्ट्स, मोबाइलमा विभिन्न सामग्री हेर्ने मित र है मोबाइल खन्थेन्छु भनेको मोबाइल कन्टेन्ट्स, मोबाइलमा हुने विभिन्न सामग्रीहरू मित हेर्ने र ओटिटी सिन्छन् भनेको चाहिँ ओभर the top है। ओभर the top भनेको चाहिँ, ओभर the top भनेको चाहिँ यो ओभर the top प्लेटफर्महरू जसमा चाहिँ यो नेटफ्लिक्स भयो, हङ्गामा भयो, यो सोनी लाइभ, अमेजन भन्ने जुन चाहिँ यो प्लेटफर्महरू छ ती कुराहरू हेर्ने भनेको चाहिँ कति रहेछ भने 43.3% खुथुये यसुमिदा त्यसको पछाडि चाहिँ थियो है। अब यहाँ चाहिँ त्यसपछि चाहिँ इय भनेको चाहिँ सँगै जोडेर भन्ने अर्थ लाग्छ। इयको अर्थ चाहिँ सँगै अथवा जोडेर भन्ने अर्थ लाग्छ यहाँ। इय सँगै छामदाम भनेको चाहिँ कुरा गर्ने, छामदामको अर्थ चाहिँ भेटेर गरिने कुराकानी गर्नु, जस्तै मारागी भने जस्तै हो, यागी भने जस्तै हो, यागी आधा मारादा भनेको चाहिँ कुरा गर्नु हो नि, त्यसको सिमिलर वर्ड हो यो छामदाम भने। अर्को थोङ्गा आगी भनेको फोनमा भिडियोमा गरिने चाहिँ कुराकानीलाई चाहिँ थोङ्गा आगी भन्छौँ। यो कुरा गर्ने अथवा भेटेर कुरा गर्ने अथवा कलमा कुरा गर्ने यो चाहिँ कति रहेछ भने सामसिप इचम फालप्रो अथवा चाहिँ 32.8% र सोफिङ ओइसिक, सपिङ भनेको सपिङ गर्ने अथवा ओइसिक भनेको बाहिर खाना खान जाने भनेको चाहिँ इसिप इक्चम साम्फ्रो भनेको चाहिँ यो 26.3% र इन्टरनेट खमसेक भनेको चाहिँ इन्टरनेटमा सर्च गर्ने, इन्टरनेटमा विभिन्न कुराहरू सर्च गर्ने भनेको चाहिँ सर्च गर्ने वा एङसाङ फेन्जिप भनेको चाहिँ इन्टरनेटमा सर्च गर्ने या त एङसाङ फेन्जिप भनेको भिडियोहरू एडिट गर्नेहरू भनेको चाहिँ यो इसिप ओचम साम्प्रो भनेको चाहिँ 25.3%। छिङ्गुए मान्नाम भनेको चाहिँ साथीहरूलाई भेट्ने, साथीसँग भेट्ने भनेको चाहिँ कति रहेछ भने इसिबी प्रो भनेको चाहिँ 22%। सुन सुम्निदा भनेको क्रमबद्ध छ, कर्मसै छ। सुन भनेको क्रमबद्ध भन्ने अर्थ लाग्छ। सुन सुम्निदा भनेको कर्मसै छ, कर्मसै छ भनेको चाहिँ सबैभन्दा धेरै चाहिँ टिभी हेर्ने चाहिँ छ। त्यसपछि चाहिँ यो जगिङ गर्ने अथवा हिँड्ने छ। त्यसपछि यो मोबाइलमा कन्टेन्ट्स र ओटिटी सिन्चन गर्ने छ। त्यसको पछाडि यो छ भनेको यो सँगै यो साथै चाहिँ फोनमा कुरा गर्ने अथवा एक आपसमा भेटेर कुरा गर्ने, त्यसपछि सपिङ गर्ने, बाहिर खाना खान जाने, इन्टरनेटमा सर्च गर्ने, भिडियो एडिट गर्ने, साथीलाई भेट्ने क्रमबद्ध रूपमा यसरी चाहिँ छ भनेर चाहिँ राखेको जुन कुरा यहाँ चाहिँ देखाएको छ त्यही कुरा नै यहाँ भन्न खोजेको हो। ल, अब यहाँ चाहिँ के हो भने यहाँ चाहिँ भन्न खोजेको कुरा के हो भने चाहिँ कोरियामा 52 घन्टामा काम गर्ने जुन कार्यप्रणाली छ, कोरियामा चाहिँ 52 हप्तामा 52 घन्टा काम गर्ने भनेर चाहिँ जुन कार्यप्रणाली छ त्यो 52 घन्टा काम गर्ने कार्यप्रणाली कोरियामा के गरेको छ, स्थापना गरिएको चाहिँ छ। त्यसैले यो त्यसको कारणले गर्दा काममा जाने र कामबाट फर्किने समयमा लचकता छ, लचिलो तरिकाले भएकोले गर्दा, लचिलोपन भएकोले गर्दा, फरकपन भएकोले गर्दा के गर्न सकिन्छ, लचक तरिकाले यो चाहिँ छनौट गर्न सकिन्छ, जसलाई चाहिँ यो लचिलो कार्यप्रणाली भनेर भनिन्छ। यो लचिलो कार्यप्रणाली चाहिँ विस्तार हुँदै गएको छ, बढ्दै गएको छ। त्यही भएर चाहिँ कोरियनहरूले फुर्सदको समय अझै चाहिँ के भइरहेछ, बढ्दै गइरहेछ। कोरियनहरूको फुर्सदको समय अझै के भइरहेछ, वृद्धि हुँदै गइरहेको छ भनेर भन्छ है। त्यसरी यो सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालयले 2023 मा लागू गरेको राष्ट्रिय फुर्सदको समयमा गरिने क्रियाकलापको सर्वेक्षणलाई चाहिँ हेर्ने हो भने त्यसको अनुसार चाहिँ कोरियाको औसत काम गर्ने समय भनेको चाहिँ काम गर्ने दिनहरूमा 3.3 देखि 6 घन्टाको बिचमा हो भने सप्ताहको बेलामा चाहिँ 5 घन्टा हो भनेर चाहिँ भनिएको चाहिँ छ। त्यसै गरी कोरियनहरू 10 जना मध्ये 6 जनालाई चाहिँ आफूले रमाउने सांस्कृतिक अथवा फुर्सदको समयमा गरिने क्रियाकलापमा सन्तुष्टि छौँ भन्ने कुरा चाहिँ के गरेको छ, देखा परेको चाहिँ छ। त्यसै गरी कोरियनहरूले सबैभन्दा धेरै गर्ने क्रियाकलापको बारेमा चाहिँ सर्वेक्षण गरेको रिजल्टलाई हेर्ने हो भने त्यसको खेल वा त्यसको नतिजा के छ भने टिभी हेर्ने चाहिँ यो चाहिँ 60.8% सबैभन्दा धेरै उच्च देखा परेको छ। त्यसै गरी जगिङ गर्ने अथवा हिँड्नेहरू, यो एक्सर्साइज गर्नेहरू चाहिँ 43.5% त्यसको पछाडि छ। त्यसरी मोबाइलमा कन्टेन्ट्स, मोबाइलमा सामग्री, विभिन्न सामग्री हेर्ने अथवा यो ओटिटी हेर्नेहरू भनेको चाहिँ त्यसको पछाडि छ भनेर भन्छ है। त्यसको पछाडि यो छ। यसको साथसाथै यो भनेको र साथै सँगै भन्ने लाग्छ। त्यसको साथसाथै यो छामदाम गर्ने, एक आपसमा कुरा गर्ने अथवा यो चाहिँ थोङ्गागी फोनमा कुरा गर्ने र सपिङ गर्ने, बाहिर खाना खाने जाने, इन्टरनेटमा सर्च गर्ने, भिडियोहरू एडिट गर्ने, यो चाहिँ कुरा गर्ने अथवा फोनमा कुरा गर्ने, एक आपसमा भेटेर कुरा गर्ने चाहिँ 32.8% र छ भने सपिङ गर्ने अथवा बाहिर खाना खान जाने भनेको 26.3% छ भने इन्टरनेटमा विभिन्न कुरा सर्च गर्ने अथवा चाहिँ भिडियो एडिट गर्नेहरू भनेको चाहिँ 25.3% छ र साथीसँग भेट्ने भनेको चाहिँ 22% यो क्रमबद्ध रूपमा चाहिँ छ भनेको यहाँ यस सुन्निदा भनेको चाहिँ क्रमबद्ध रूपमा चाहिँ छ भनेको यसरी भनेको चाहिँ छ। यदि तपाईँले चाहिँ यहाँ केही मिनिङ गाह्रो आएको छ भने, नबुझेको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र म सरसर यहाँ चाहिँ एकछिन मिनिङ मात्रै भनिदिनेछु, याद गर्नुहोला, आउँदैन भने टिप्नुहोला है त। यहाँ छु भनेको हप्तामा, ओसिबी सिगान भनेको 52 घन्टा, खुन्मुछे भनेको चाहिँ कार्यप्रणाली, हप्तामा 52 घन्टा काम गर्ने प्रणालीलाई चाहिँ के भन्छ, यो चाहिँ हप्तामा 12 घन्टा काम गर्ने कार्यप्रणाली भन्छ। छक्दाङदोइको भनेको स्थापना भएको चाहिँ छ है। यसलाई चाहिँ 52 घन्टाको कार्यप्रणाली भन्छ है। त्यो कुरा कोरियामा के भएको छ, स्थापना भएको चाहिँ छ भन्न खोजेको यहाँ। छुलथोइगुन सिगान भनेको चाहिँ काममा जाने र कामबाट फर्किने समय। थाल्लेक जगुरो भनेको चाहिँ लचिलो तरिकाले है, फरक तरिकाले, आफूले चाहे अनुसार भन्न खोजेको यहाँ लचिलो तरिकाले, त्यो कुनै पनि स्टिक नभएर रुल्स एकदम यही नै हो भन्ने नभएर चाहिँ फरक फरक तरिकाले आफूले चाहे अनुसार गर्न सक्ने तरिकाले भन्न खोजेको यो लचिलो तरिकाले। सन्तेक हाल्सुइन्नुन भनेको छनौट गर्न सकिने। युएन खुन्मुछेगा भनेको चाहिँ यो लचिलो कार्यप्रणाली, जुन चाहिँ 52 हप्तामा चाहिँ 52 घन्टा काम गर्ने भन्ने त तोक्यो, तर त्यो 52 घन्टा काम गर्ने भनेको यति बजेदेखि यति बजेसम्म काम गर्ने भन्ने चाहिँ छैन। यो चाहिँ तपाईँले चाहिँ जसरी पनि हप्तामा चाहिँ धेरैमा 52 घन्टासम्म काम गर्न सक्नुहुन्छ है। खास चाहिँ यो हप्तामा थोरैमा चाहिँ तपाईँले चाहिँ 40 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यो भनेको एक दिनमा 8 घन्टा गर्नुपर्ने हुन्छ। एक दिनमा 8 घन्टा गरिसकेपछि तपाईँले चाहिँ कति हुन्छ, 8 पन्चे 40, 5 दिन मात्रै हो। त्यसपछि चाहिँ बाँकी भनेको चाहिँ 12 घन्टा भनेको चाहिँ तपाईँको ओटीभित्र पर्छ। खास त्यसरी चलेको चाहिँ छ अहिले कोरियामा होइन। यो एग्रिकल्चरमा अथवा यो चाहिँ सर्भिस सेक्टरमा, फरेस्टमा, यो सिप बिल्डिङमा फेरि यो कुरा लागु हुँदैन। यो भनेको स्ट्यान्डर्ड काम मात्रै हो है। कोरियाका चाहिँ ठुला कम्पनी म्यानुफ्याक्चरमा पनि छ यो कुरा, अफिसमा पनि अफिसियल्ली कामहरू म्यानुफ्याक्चर अथवा कोरियाका ठुला कम्पनीमा चाहिँ यो कुरा लागु हुन्छ है त। अनि यो युएन खुन्मुछेगा भनेको के रहेछ, लचिलो कार्यप्रणाली। फाक्ते दोइमेन्स, फाक्ते दोइदा भनेको चाहिँ विस्तार हुँदै जानु, बढ्दै जानु भन्ने अर्थ लाग्छ। फाक्ते दोइमेन्स भनेको बढ्दै गएकोले गर्दा, विस्तार हुँदै गएकोले गर्दा हाङ्गिकिन्दुरी कोरियनहरूको चाहिँ योगा सिगान भनेको चाहिँ फुर्सदको समय, नुरनादा भनेको वृद्धि हुनु, नुरनागो इस्मिदा भनेको वृद्धि हुँदै गइरहेको छ। यो कन्टिन्युस टेन्सको प्रयोग गरेको छ यहाँ, गोइता भन्ने जुन ग्रामर छ त्यसको प्रयोग गरेको यहाँ। अनि मुना भनेको सांस्कृतिक हो, छेयुक भनेको चाहिँ खेलकुद भन्ने अर्थ लाग्छ। छेयुक भनेको खेलकुद हो भने चाहिँ फङगङ भनेको चाहिँ पर्यटक हो है, पर्यटन भन्ने अर्थ लाग्छ। अनि फु भनेको चाहिँ यो विभाग, यो मन्त्रालय, कुनै डिपार्ट भन्ने अर्थ लाग्छ। त्यही भएर यो सांस्कृतिक खेलकुद पर्यटन मन्त्रालयको 2023 भनेको यो डेट भइहाल्यो। एस भनेको मा है, यो सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालयले 2023मा सिलसियान भनेको लागू गरेको, पुगमिन भनेको राष्ट्रिय, योगा भनेको चाहिँ फुर्सदको, हल्दोङ भनेको क्रियाकलाप है। 2023मा लागू गरेको राष्ट्रिय फुर्सदको समयमा गर्ने क्रियाकलापको छोसा भनेको सर्वेक्षण, ए तारुमेन भनेको त्यो अनुसार भन्ने ग्रामर छ एउटा चाहिँ, यो ग्रामर हो यो। ए तारुमेन भनेको त्यसलाई फलो गर्ने हो भने त्यसको अनुसार भन्ने अर्थ लाग्छ। 2023मा जो कोरियाको सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालयले 2023मा लागू गरेको चाहिँ राष्ट्रिय फुर्सदको समयमा गरिने क्रियाकलाप भनेर चाहिँ जसले एउटा चाहिँ सर्वेक्षण गरेको थियो हो, त्यो कुरालाई चाहिँ पछ्याउने हो भने खुगमिन भनेको राष्ट्रिय हो, एगुवा भनेको चाहिँ फुर्सदको समय, हल्दोङ भनेको क्रियाकलाप, छोसा भनेको चाहिँ सर्वेक्षण भन्छ है। अनि ए तारुमेन भनेको त्यसलाई पछ्याउने हो भने त्यसले गरेको कुरालाई चाहिँ मान्ने हो भने भन्न खोजेको यहाँ। हाङ्गुगिन कोरियनहरूको चाहिँ हाङ्गुगिनी कोरियनहरूको फेङ्गुन भनेको औसत, एगा सिगान भनेको चाहिँ फुर्सदको समय भनेको चाहिँ फ्याङ्गीले काम गर्ने दिन, कोरियनहरूको चाहिँ औसत फुर्सदको समय भनेको काम गर्ने दिनमा चाहिँ यो 3.6 घन्टाको खान भनेको बिच हो भने छुमाल सप्ताहको बेला भनेको चाहिँ 5.5 घन्टा इरागो हो भनेर हामीले भनिन्छ भनेको यहाँ। त्यसै गरी हाङ्गुगिन भनेको कोरियनहरू, एलमेङ भनेको 10 जना, खाउन्दे भनेको बिचमा, कोरियनहरू 10 जनाको बिचमा अथवा 10 जना मध्येमा, एसदमेङ भनेको चाहिँ 6 जना, छासिन भनेको आफूले चाहेको आफ्नो, छुल्गिन भनेको रमाउने है, आफूले चाहेको कुरा रमाउनु, छुल्गिदा भनेको रमाउनु भन्ने अर्थ लाग्छ, छुल्गिन रमाउने, मुना संस्कृति, मित भनेको र योगा भनेको चाहिँ फुर्सदको समयमा गरिने हाल्दोङ क्रियाकलापमा, अनि योगा भनेको फुर्सदको समय, अनि स्याङवाल भनेको जीवनयापन भन्ने अर्थ लाग्छ। फुर्सदको समयमा गरिने जीवनयापनमा मान्छोक आगो इन्नुन भनेको सन्तुष्टि भइरहेको खसुल कुरा चाहिँ नाथाने सुन्निदा भनेको देखा परेको चाहिँ छ है। मान्छोकादा सन्तुष्टि हुनु हो भने अनि यहाँ चाहिँ गो इन्नुन ग्रामर परेको भएको या मान्छोक आगो इन्नुन भनेको चाहिँ सन्तुष्टि भइरहेको खसुल कुरा चाहिँ नाथाने सुन्निदा देखा परेको छ, त्यो कुरा देखिएको छ भन्छ। नाथानेता भनेको चाहिँ देखा पर्नु, त्यो कुरा चाहिँ भेटाउनु भन्ने अर्थ लाग्छ। नाथाने सुन्निदा देखा परेको छ भनेको है त। तुवान भनेको अझै अथवा त्यसै गरी भन्ने अर्थ लाग्छ। हाङ्गिन्दुरी कोरियनहरूले आजङ भनेको सबैभन्दा, मानी भनेको धेरै, हानुन भनेको गर्ने अथवा गरिरहेको, योगा हल्दोङ भनेको योगा भनेको फुर्सदको, हल्दोङ भनेको चाहिँ गतिविधि, ए थ्यान भनेको चाहिँ यो ग्रामर हो यो पनि है, ए थेया ए तारुम्यान यो ग्रामर हो। ए थे भनेको चाहिँ को को बारेमा, त्यो अनुसार भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ फुर्सदको समय 활동에 대해 भनेको चाहिँ एथेयको अर्थ चाहिँ को बारेमा भन्ने अर्थ लाग्छ। कोरियन मान्छेहरूले सबैभन्दा धेरै गरिने फुर्सदको समयमा गरिने क्रियाकलापको बारेमा छोसा आधा भनेको चाहिँ के गर्नु त? रिसर्च गर्नु, अथवा यो चाहिँ रिसर्च गर्नुभन्दा पनि सर्वेक्षण गर्नु। कुनै पनि कुरा चाहिँ पत्ता लगाउनलाई के गर्नु? सर्वेक्षण गर्नु। रिसर्च गर्नु भनेको त आफूले चाहेको कुराहरू खोज्नु भन्ने अर्थ लाग्छ फेरि, होइन? यो चाहिँ सर्वेक्षण गर्नु भनेको चाहिँ के हो भन्दा कुनै पनि कुराको रियालिटी के हो, वास्तविकता के हो भन्ने चाहिँ पत्ता लगाउन खोज्नु है। हो, छोसान भनेको चाहिँ त्यो सर्वेक्षण गरेको त्यसको खेलुवा भनेको नतिजा है। त्यो चाहिँ सर्वेक्षण गरेको नतिजा चाहिँ के आयो भने टिभी सिचङ, टिभी हेर्ने भनेको यो त पर्सेन्ट भइहाल्यो है। त्यसपछि खाजङ नोप्खे भनेको सबैभन्दा धेरै नाथाने सुविधा देखा परेको चाहिँ छ। रो भनेको मा, यो स्थान व्यक्त गरेको यहाँ टिभी हेर्ने यो 60.8%मा खाजङ नोप्खे भनेको चाहिँ सबैभन्दा धेरै नाथाने सुविधा देखिएको छ भन्नु खोजेको। सान्छेक भनेको जगिङ गर्नु, मित भनेको र, खत्की भनेको हिँड्नु भन्ने अर्थ लाग्छ। अनि यो चाहिँ पर्सेन्ट भइहाल्यो। मोबाइल भनेको मोबाइल भइहाल्यो, मोबाइल भनेको मोबाइल। अनि खोन्थेन्छु भनेको कन्टेन्ट्स है, मोबाइलमा हुने विभिन्न कन्टेन्ट्सहरू। मित भनेको र, ओटिटी भनेको ओ भनेको चाहिँ ओभर, टी भनेको द, अनि टी भनेको टप, ओभर the top. यो चाहिँ ओभर the top प्लेटफर्महरू भन्छ नि, यो भनेको चाहिँ विभिन्न प्रकारका जुन चाहिँ प्लेटफर्महरू है, जस्तै यहाँ नेटफ्लिक्स, हङ्गामा, सोनी लाइभ, अमेजन जस्तै विभिन्न प्रकारका जुन प्लेटफर्महरू छ त्यस्ता प्लेटफर्महरू। अनि सिचङ भनेको हेर्ने, अनि यो पर्सेन्ट भइहाल्यो। खुथुए भनेको त्यसको पछाडि इय सुन्निदा थियो भनेको है, अथवा छ भन्न पनि सकिन्छ। इयको अर्थ सँग, साथै भन्ने अर्थ लाग्छ अथवा जोडेर भन्ने अर्थ लाग्छ। छामदाप भनेको मारागी इयागी जस्तै गरिने कुराकानी, थोङ्गागी भनेको फोनमा गरिने कुराकानी, अनि सोफिङ भनेको सपिङ, ओइसिक भनेको बाहिरको खाना, इन्टरनेट भनेको इन्टरनेट, खमसेक भनेको सर्च, अनि येङसाङ भनेको चाहिँ भिडियो, अनि यहाँ चाहिँ फेन्जिप भनेको चाहिँ एडिट, छिङ्गु वावी भनेको साथीलाई, साथीसँग, छिङ्गु भनेको साथी, वा भनेको चाहिँ सँग, मान्नाम भनेको भेट्ने, उही भनेको को, सुन भनेको क्रमबद्ध, सुन य सुन्निदा भनेको क्रमबद्ध छ, क्रममै थियो भनेर भन्न खोजेको हो। यो चाहिँ तपाईँले मिनिङ आउँदैन भने यसरी टिप्नु होला। मैले भनिसकेँ, तपाईँले यदि चाहिँ कुनै पनि लेसनको मिनिङ पढ्नु भएको छैन भने तपाईँलाई चाहिँ यो बुझ्न गाह्रो हुन्छ। त्यसैले एकपटक कम्तीमा मिनिङ पढेर हेर्नुभयो भने के हुन्छ, सजिलो हुन्छ। अब अर्कोमा हामी सेकेन्डमा आउँछौँ। यहाँ हाङ्गुगेस कोरियामा इल्गुवा सालमुई भन्छ है। हाङ्गुगेस कोरियामा चाहिँ इल्गुवा भनेको कामसँगै, यो इल्गुवा भनेको कार्यतालिका, दैनिकी भन्ने अर्थ लाग्छ। इल्गुवा कामसँगै, सालमुन भनेको जीवनलाई है, कामसँगै दिनमा गरिने कार्यतालिकासँगै सालमुई भनेको जीवनलाई चाहिँ जीवनको छुवारोन भन्छ। छुवारोदा भनेको चाहिँ यो चाहिँ के भन्छ यसलाई, मेलमिलाप हुनु जस्तै हो। यसलाई खास तपाईँले सर्च गर्नुभयो भने चाहिँ सामान्यता हुनु भन्ने अर्थ लाग्छ, जसको अर्थ चाहिँ एक अर्कासँग मेलमिलाप हुनु, एक अर्कासँग चाहिँ नजिक हुनु भन्ने अर्थ लाग्छ। यो कामसँगै काम पनि जीवन पनि दुइटैलाई चाहिँ मिलाउने, ब्यालेन्स गर्ने भन्न खोजेको है त। यो छुवारुन भनेको चाहिँ यो मेलमिलाप गर्ने अथवा ब्यालेन्स गर्ने। ख्युन्युन भनेको सन्तुलन, ख्युन्युन भनेको चाहिँ यो सन्तुलन, कुनै पनि कुराको चाहिँ ब्यालेन्स भन्ने अर्थ लाग्छ, सन्तुलन। अनि यहाँ चाहिँ छुङ्सी हानुन भनेको महत्त्वपूर्ण दिने, छुङ्सी आधा भनेको महत्त्व दिने, छुङ्सी हानुन भनेको महत्त्व दिने भन्न खोजेको के रहेछ, कोरियामा कामसँगै जीवनलाई ब्यालेन्स गरेर त्यसको सन्तुलनलाई चाहिँ महत्त्वपूर्ण दिने भन्न खोजेको। सावैजक फुनुगी भन्छ, सावैजक भनेको सामाजिक हो, फुनुगी भनेको माहौल, वातावरण है। अनि वाक्साल हामेन्छ, वाक्सान आधा, वाक्सान आधा भनेको चाहिँ फैलिँदै जानु है, बढ्दै जानु भन्ने अर्थ लाग्छ। वाक्सान हामेन्छ फैलिँदै गएकोले, बढ्दै गएकोले गर्दा। योगाउई छिल भनेको चाहिँ फुर्सदको समयको क्वालिटी, योगा भनेको फुर्सदको समय, छिल भनेको गुणस्तर भन्छ नि, क्वालिटी, फुर्सदको समयमा जुन बिताउने जुन मान्छेहरू आफूले गर्न चाहेको जुन समय छ फुर्सदको समय, त्यो चाहिँ अझै के भइरहेछ, छिल भनेको त्यसको क्वालिटी नोफिरानुन भनेको चाहिँ उच्च छ भन्ने, त्यो चाहिँ राम्रो हुँदै गएको छ, बढ्दै गएको छ भन्ने सारमदुरी मान्छेहरूको ख्वान्सिम चासो तुवान अझै नोफाजीको स्मिता भनेको चाहिँ उच्च हुँदै गइरहेको छ, बढ्दै गइरहेको चाहिँ छ। भन्न खोजेको चाहिँ के हो भने चाहिँ हाङ्गुगेसनुन कोरियामा चाहिँ इल्वा सालमुई भनेको कामसँगै यो जीवन, इल भनेको काम हो, ग्वा भनेको र इल्गुवा भनेको चाहिँ कार्यतालिका भन्ने अर्थ लाग्छ है। गरिने काम है, कामसँगै गरिने जुन काम छ त्यो कामसँगै सालमुई भनेको जीवन है, कति काम गर्ने अनि कामसँगै चाहिँ जीवनमा अन्य कुराहरू पनि हुन्छ, अन्य गर्नुपर्ने कुराहरू हुन्छ, काम मात्रै गरे हुँदैन। त्यही भएर यो कार्यतालिकासँगै जीवनलाई चाहिँ छ्वारोन भनेको चाहिँ के गर्ने भन्दाखेरि सामान्यत बनाउने अथवा यसलाई चाहिँ मेलमिलाप बनाउने है, कतिको काम गर्ने कतिको चाहिँ रमाइलो गर्ने भन्ने दुइटै कुरालाई चाहिँ के गर्ने, मेलमिलाप गराउने। अनि यो खिनुन भनेको सन्तुलन है, दुइटै कुरालाई चाहिँ मेलमिलाप गराएर चाहिँ गरिने सन्तुलनलाई चाहिँ छुङसियानुन यो महत्त्वपूर्ण दिने कुरा, महत्त्व दिने कुरा। सायोजक फुनिकिए भनेको चाहिँ सामाजिक वातावरणमा है एकअर्कासँग मिलेर बस्ने, एकअर्कालाई यो चाहिँ हेल्प गर्ने, एकअर्कालाई बुझ्ने जुन चाहिँ सामाजिक वातावरण छ त्यो सामाजिक वातावरणमा यसले चाहिँ के गरेको छ, वाक्सान हामेन्छ भनेको चाहिँ यो फैलिँदै गएकोले, त्यो कुरा अझ बढ्दै गएकोले गर्दा योगाछिल भनेको यो फुर्सदको समयको क्वालिटी चाहिँ नोफ्यरानुन उच्च छ। यो चाहिँ फुर्सदको समय जुन चाहिँ आफूले चाहेको काममा चाहिँ बिताउने जुन कुरा छ त्यो कुरा चाहिँ उच्च छ भन्ने सारमदुरी मान्छेको ख्वान्सिम चासो तुवान अझै के भइरहेछ, नोफाजीको सुविधा भनेको बढ्दै गइरहेछ अनि वृद्धि हुँदै गएको छ। नोप्ता भनेको उच्च हुनु, नोफाजीको सुविधा भनेको चाहिँ वृद्धि हुँदै गएको छ। भन्न खोजेको के हो भने कोरियामा कामसँगै जीवनलाई चाहिँ के गर्ने, मेलमिलाप गर्ने, काम र जीवनलाई चाहिँ ब्यालेन्स गर्ने, जुन चाहिँ सन्तुलन गर्ने महत्त्वपूर्ण कुरालाई चाहिँ सामाजिक वातावरणमा चाहिँ यो कुरा अझै के भएकोले फैलिँदै गएकोले गर्दा चाहिँ फुर्सदको समयको क्वालिटी उच्च भएको मान्छेहरूको चासो अझ के भइरहेछ, यसले चाहिँ उच्च बनाएको छ, उच्च हुँदै गएको छ, फैलिँदै गएको छ भन्न खोजेको यहाँ। त्यसै अर्को चाहिँ एगाए ख्वानहन, एगाए भनेको चाहिँ फुर्सदको समयको, एगाए ख्वानन भनेको फुर्सदको समयको बारेमा, ए ख्वानन भनेको को बारेमा भन्ने अर्थ लाग्छ। यो फुर्सदको समयको बारेमा छन्मुन सचक भन्छ। छन्मुन भनेको विशेष, विशेषज्ञ भन्छ, सजक भनेको पुस्तक। यो फुर्सदको समयको बारेमा एउटा चाहिँ छन्मुन सजक भनेको विशेषज्ञ पुस्तक भन्ने एउटा चाहिँ पुस्तकको नाम हो, विशेष खालको पुस्तक। अनि छुल्गान दोइदो भनेको यो चाहिँ प्रकाशित पनि भएकोले गर्दा यो चाहिँ फुर्सदको समयलाई कसरी यो व्यवस्थापन गर्ने, फुर्सदको समयमा के गर्ने भनेर एउटा चाहिँ विशेषज्ञले निकालेको पुस्तक छ, जसलाई चाहिँ छन्मुन सजक भन्छ, विशेष पुस्तक अथवा विशेषज्ञको पुस्तक भन्छ। त्यो पुस्तक पनि के गरेकोले गर्दा छुल्गान दोइदो, छुल्गान दोइगिदो हागो भनेको यो प्रकाशित पनि भएकोले गर्दा छुल्गान दोइदा भनेको प्रकाशित गर्नु, त्यो कुरा त्यो पुस्तक बजारमा आउनु भनेको त्यो पुस्तक पनि के भएकोले गर्दा प्रकाशित पनि गरेकोले गर्दा चाहिँ थेवागे खल्लेन भन्छ। थेवाग भनेको चाहिँ यो डिपार्ट, विभिन्न प्रकारका डिपार्टहरू है, सबै कामका डिपार्टहरू है। ए थेवागे खल्लेन भनेको डिपार्टसँग सम्बन्धित। थेवाग भनेको चाहिँ यो विश्वविद्यालयबाट बन्या होला पक्कै पनि। यो थेवागे भनेको चाहिँ विश्वविद्यालय भन्न खोजे होला, थेवाग्यबाट बन्या होला यो। थेवागे खल्लेन भनेको यो विश्वविद्यालयसँग सम्बन्धित। हागवा भनेको डिपार्टहरूमा पनि है, विश्वविद्यालयभित्र रहेका डिपार्टहरूलाई पनि खेसल दोइगिदो हायत सुम्निदा भनेको यो सुधार गरिएको चाहिँ छ, सुधार पनि गरिएको चाहिँ छ। खेसल दोइदा भनेको सुधार गर्नु, खेसल दोइगिदो हे सुम्निदा हायत सुम्निदा भनेको सुधार पनि गरिएको चाहिँ छ। अब यहाँसम्म भन्न खोजेको चाहिँ के हो भने हाङ्गुगेस इल्गुवा सालमुई भनेको कोरियामा कामसँगै जीवनलाई पनि यो छारोन भनेको चाहिँ मेलमिलाप गराएर मिलाएर है, कोरियामा कामसँगै जीवनलाई पनि मिलाएर हेन्ग्युन छुङसियानुन भनेको चाहिँ सन्तुलनलाई चाहिँ महत्त्वपूर्ण दिने, सावै फुनुइग्या भनेको चाहिँ सावैजक फुनुइग्या भनेको सामाजिक इन्भाइरोमेन्ट, सामाजिक माहौल चाहिँ वाक्चिल हामेन्स भनेको चाहिँ फैलिँदै गएकोले गर्दा योगाछिल नोप्फा रानुन सारमदुरी भनेको यो चाहिँ फुर्सदको समयको क्वालिटी उच्च छ भन्ने मान्छेहरूको ख्वान्सिम चासो तुवान त्यसै गरी अथवा अझै नोफाजीको सुविधा बढ्दै गइरहेको चाहिँ छ। भन्न खोजेको चाहिँ के हो भने कोरियामा कामसँगै जीवनलाई पनि मिलाएर है, यो चाहिँ मिलाएर सन्तुलनलाई महत्त्वपूर्ण गर्ने सामाजिक जुन चाहिँ माहौल छ, सामाजिक जुन वातावरण छ त्यसलाई चाहिँ फैलाउँदै गएकोले गर्दा यो फुर्सदको समयको क्वालिटी उच्च छ भन्ने मानिसहरूको चासोमा झनै के भइरहेछ, सरी उच्च छ भन्दै मानिसहरूको चासोमा झनै यो कुरा के भइरहेछ, बढ्दै गएको छ, उच्च हुँदै गएको छ भन्छ। त्यसै गरी योगाए ख्वालेन भन्छ, ख्वालान यो चाहिँ फुर्सदको समयसँग सम्बन्धित एउटा चाहिँ छन्मुन सजग भन्छ, यो विशेष पुस्तक है, यो विशेषज्ञद्वारा प्रकाशित पुस्तकलाई चाहिँ के भन्छ, यो छन्मुन सजग भन्छ। यो विशेष पुस्तक चाहिँ के गरिएको छ भने छुलगान दोइगितो हागो भनेको प्रस्थान पनि गरिएको, सरी यो प्रकाशित पनि गरिएको छ। भनेको त्यो एउटा पुस्तकमा चाहिँ के लेखिएको छ भने यो कामसँगै आफूले गर्न चाहेका कुराहरूलाई पनि ब्यालेन्स गर्नुपर्छ भन्ने कुरालाई चाहिँ बुझाउनुको लागि एउटा चाहिँ विशेष पुस्तक पनि के भइरहेछ बजारमा यो प्रकाशित गरिएको छ। त्यही भन्न खोजेको यो कामसँगै सम्बन्धित यो विशेष खालको जुन एउटा पुस्तक छ त्यो कुरा पनि के भएकोले गर्दा प्रकाशित भएकोले गर्दा चाहिँ यो थेवागे भनेको विश्वविद्यालयसँग ख्वालेन सम्बन्धी हाग्वा भनेको डिपार्टहरू जुन चाहिँ विश्वविद्यालयसँग जोडिएका चाहिँ के छ डिपार्टहरू छ। भनेको विश्वविद्यालयमा त के गर्छ मान्छेहरूले चाहिँ अध्ययन गर्ने हो, त्यहाँ चाहिँ रिसर्च गर्ने हो, त्यो कुरासँग जोडिएका विभिन्न संस्थाहरू विभिन्न डिपार्टहरूलाई पनि के गरिरहेको छ यसले यो खेसन दोइगितो हायसुमिता भनेर त्यसले चाहिँ के गरिरहेको छ सुधार पनि गर्दै आएको छ। त्यसले चाहिँ के गरिरहेको छ झन् परिवर्तन ल्याएर आएको छ, सुधार गर्दै आएको छ भनेर भनेको चाहिँ छ। ल यहाँसम्म बुझ्नुपर्ने कुरा के छ भने कोरियामा चाहिँ कामसँगै जीवनलाई पनि मिलाउने यो सन्तुलन गर्ने महत्त्वपूर्ण सामाजिक वातावरणलाई चाहिँ फैलाउँदै यो चाहिँ फुर्सदको समयको क्वालिटी उच्च छ भन्ने मानिसहरूको चासो झनै उच्च हुँदै गइरहेको चाहिँ छ भन्न खोजेको। त्यसै गरी फुर्सदको समयसँग सम्बन्धित यो चाहिँ योगाए ख्वालेन भनेको फुर्सदको समयसँग सम्बन्धित एउटा चाहिँ छन्मुन सजग भन्नेको चाहिँ विशेष पुस्तकहरू के पनि भइरहेछ भने त्यो विशेष खालको पुस्तक चाहिँ छुलगान दोइगितो हागो भनेको चाहिँ प्रकाशित पनि भएकोले गर्दा अथवा प्रकाशित पनि भएको छ। अनि यसले गर्दा चाहिँ थ्याक ख्वालेन हाग्वा भनेको चाहिँ विश्वविद्यालयसँग सम्बन्धित डिपार्टहरू पनि के गरिरहेछ खेसन दोइगितो हायसुम्दा सुधार पनि हुँदै गएका छन्, सुधार पनि भएको छ भनेर भन्छ है। यसको कारणले गर्दा कुन फुदाम अप्से ठुलो भार नभएर है काम मात्रै लिने अथवा कामको कुरालाई मात्रै सोच्ने, त्यो चाहिँ कामलाई चाहिँ अलिकति ठुलो ठान्ने हो। त्यो खुन फुदाम अप्सी भनेको ठुलो भार नभएर एरत भनेको धेरै, एरत भनेको अधिकांश भन्ने अर्थ लाग्छ, धेरै भन्ने लाग्छ। एरसी भनेको धेरैजनाले छुलगिल्सु इन्नुन भनेको रमाउन सक्ने, जस्तै चाहिँ यो चाहिँ फाखु गल्फो भनेको पार्क गल्फ भन्छ है। फाखु गल्फो भनेको चाहिँ पार्क गल्फ, यो पार्क गल्फ भनेको चाहिँ पार्कमा गरेर खेल्ने चाहिँ गल्फ है, जो चाहिँ उडाएर हानिन्छ नि त्यो पार्क गल्फ। अनि फुटसाल भनेको फुटसल है, जुन फुटसल हुन्छ नि त्यसलाई चाहिँ यो इङ्ग्लिसमा चाहिँ फुटसाल, फुटसल नभने यसले के भन्छ फुटसाल। फुटसाल गुवा खातुन भनेको चाहिँ फुटसल जस्ता थायङान विभिन्न प्रकारका सुफोछु भनेको स्पोर्ट खेलहरूका सिसल्दो सुविधाहरू पनि छुल्चङ दुईदा भनेको चाहिँ चुल्चङ दुईदा भनेको लागू गर्नु अथवा विस्तार गर्नु भन्ने अर्थ लाग्छ। छुल्चङ दुई सुविधा भनेको चाहिँ विस्तार गरिएको छ, लागू गरिएको चाहिँ छ भनेर भन्छ है। यहाँ अर्कोले के भनेको चाहिँ हाङ्गुगेस कोरियामा चाहिँ इल्गुवा साल्मुई कामसँगै जीवनलाई छावारोन भनेको चाहिँ यो मिलाउने अथवा मेलमिलाप गर्ने है, काम र जीवनलाई ब्यालेन्स गर्ने, जसलाई चाहिँ के भन्छ खिन्युन छुङस्यानुन भन्छ। यो सन्तुलनलाई चाहिँ महत्त्वपूर्ण दिने, खिन्युन भनेको चाहिँ सन्तुलन, छुङस्यादा भनेको महत्त्व दिनु अथवा त्यसलाई महत्त्वपूर्ण बनाउनु भन्ने अर्थ लाग्छ। कामसँगै जीवनलाई चाहिँ मिलाएर सन्तुलन गर्ने, त्यो सन्तुलन बनाउनु पर्छ भनेर महत्त्वपूर्ण दिने चाहिँ जो चाहिँ साविजक फुनुइका भनेको सामाजिक यो माहौल, फुनुइकाको अर्थ चाहिँ वातावरण, इन्भाइरोमेन्ट, त्यो खालको चाहिँ माहौल भन्न सक्छ। सामाजिक माहौल 확실하면서 भनेको चाहिँ फैलाउँदै गएर है, त्यो कुरालाई चाहिँ फैलाउँदै गएर 여가질 भनेको चाहिँ यो फुर्सदको समयको क्वालिटी 높아라는 उच्च छ भन्ने 사람들이 मान्छेहरूको 관심 चासोमा 또한 अझै नै 높아지고 있습니다 भनेको उच्च प्रभाव पर्दै गएको चाहिँ छ। ल है, कोरियामा कामसँगै जीवनलाई मेलमिलाप गर्ने अनि सन्तुलनलाई महत्त्वपूर्ण बनाउने यो सामाजिक माहौललाई चाहिँ फैलाउँदै कोरियाको यो फुर्सदको समयलाई चाहिँ फुर्सदको समयको क्वालिटी उच्च छ भनेर मानिसहरूको चासोमा अझ यसले चाहिँ के गरेको छ, उच्च प्रभाव पार्दै गएको छ। यो कुरा अझै फैलाउँदै गइरहेको छ, उच्च हुँदै गएको छ, राम्रो हुँदै गएको छ भन्न खोजेको है। यसको बारेमा एगाए ख्वालेन भनेको चाहिँ फुर्सदको समयको बारेमा एउटा छन्मुन सजग भन्ने एउटा पुस्तक पनि के गरेको छ, छुल्गन दोइगिदो भनेको प्रकाशित पनि भएको छ। यो फुर्सदको समयमा चाहिँ के के गर्ने, फुर्सदको समय किन चाहिन्छ भनेर चाहिँ यसको फाइदा के हो भनेर चाहिँ यो पुस्तक पनि के गरेको छ, प्रकाशित गरिएको छ। त्यो पुस्तक पनि प्रकाशित गरिएर भन्न खोजेको यहाँ छन्मुन सजग छुल्गन दोइगिदो हाको यो विशेष खालको पुस्तक पनि प्रकाशित गरेर थेवागे ख्वालेन हाक्वा भनेको यो चाहिँ विश्वविद्यालयसँग सम्बन्धित विभिन्न प्रकारका डिपार्टहरूलाई पनि है, थेवागे भनेको विश्वविद्यालय, ख्वालेन भनेको सम्बन्धी, हाक्वा भनेको डिपार्टहरू जो चाहिँ विश्वविद्यालयद्वारा सञ्चालित डिपार्टहरू हुन्छ तिनीहरूलाई पनि के गरिरहेछ भने खेसल दोइगिदो हायसमिदा भनेको सुधार पनि गरिएको चाहिँ छ है। मात्र चाहिँ त्यो कुरामा चाहिँ काम मात्रै गर्नुपर्छ, 24 घन्टा काममा मात्रै चाहिँ फोकस गर्नुपर्छ नभनेर त्यो ठाउँमाहरूमा पनि केही दिनमा चाहिँ अथवा महिनामा हप्तामा चाहिँ यति घन्टा काम गर्ने, त्योभन्दा फरक त्योभन्दा बाँकीको बचेको समय अथवा यति घन्टा रमाइलो गर्ने, आफूले चाहिँ खेल्न चाहेका खेलहरू खेल्ने अथवा आफूले गर्न चाहेको काम गर्नुपर्छ भनेर विश्वविद्यालय अथवा विश्वविद्यालयसँग सम्बन्धित अरू डिपार्टहरूलाई पनि यो गर्नुपर्छ भन्ने चाहिँ के गरेको छ, सुधार गरिएको चाहिँ छ भन्न खोजेको है। त्यही भएर यहाँ चाहिँ खुन फुदाङ अप्सी भनेको ठुलो भार नभएर त्यसलाई चाहिँ कामलाई मात्रै ठुलो भार नबनाएर एरसी भने विभिन्न मान्छेहरू छुलगिल्सी रमाउन सक्ने खालका है, भनेको विभिन्न मान्छेहरू रमाउने भनेको धेरै मान्छेहरू आफ्नो इच्छा भएको काममा चाहिँ रमाउने हो होइन। काम त के गरिन्छ, विशेष गरी पैसाको लागि गर्ने कामहरू धेरै हुन्छ, अफिसका कामहरू, कम्पनीमा गर्ने कामहरू त्यो पैसाको लागि भयो। मान्छे रमाउने भनेको त विशेष केमा भन्दा आफ्नो इच्छा भएको कुरामा हो। त्यही भएर चाहिँ खुन फुदाम अप्सी ठुलो भार नभएर एरसी भनेको धेरै धेरै मान्छेहरू, एरसी विभिन्न प्रकारका भन्न खोजेको हो यहाँ। एरसी धेरै धेरै छुलगिल सिनु रमाउन सक्ने गरी यो फाकु खोल्फु भनेको पार्कमा खेल्ने गल्फ र फुटसल भनेको फुटसल खातुन जस्ता थायाङहान विभिन्न प्रकारका सोपोचु भनेको स्पोर्ट्सको सिसल्दो सुविधाहरू पनि के गरेको छ भने छुङसङदोय सुविधा भनेको लागू गरिएको चाहिँ छ। ल अब यहाँ चाहिँ के बुझ्नु होला, कोरियामा कामसँगै जीवनलाई चाहिँ मिलाएर सन्तुलित बनाउन महत्त्वपूर्ण सामाजिक माहौललाई चाहिँ फैलाउँदै यो फुर्सदको समयको गुणस्तरलाई उच्च राख्छ, उच्च छ भन्ने मानिसहरूमा चासो अझै उच्च हुँदै गएको छ। यसै गरी यो फुर्सदको समयसँग सम्बन्धित यो चाहिँ विशेष पुस्तक पनि प्रकाशित गरिएको छ र विश्वविद्यालयसँग सम्बन्धित डिपार्टहरूलाई पनि सुधार्दै गएको छ। ठुलो भार नबनाई धेरै मान्छेहरू अथवा धेरैजना रमाउन सक्ने गरी चाहिँ यो पार्क, गल्फ, फुटसल जस्ता विभिन्न प्रकारका स्पोर्टहरू, खेलहरूका सुविधाहरू पनि के गरिरहेको छ यहाँ विस्तार गर्दै गएको चाहिँ छ। यो स्कुलहरूमा अथवा चाहिँ काम गर्ने ठाउँहरूमा पनि तपाईँको चाहिँ ठुलो कम्पनीहरूमा पनि त्यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू अथवा केही खेल खेल्ने ठाउँहरू बनाइदिया हुन्छ। त्यसै गरी विद्यालय विश्वविद्यालयहरूमा त झन् चाहिँ त्यहाँ चाहिँ फुटबल ग्राउन्ड भयो, त्यसपछि क्रिकेट खेल्ने ठाउँ, सबै कुराहरू चाहिँ अथवा चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँहरू, गल्फ खेल्ने ठाउँहरू सबै बनाएको हुन्छ। त्यही कुरा भन्न खोजेको हो। अब यहाँ चाहिँ के भनेको छ, खास यो चाहिँ के भन्छ, तपाईँले एउटा वर्क लाइफ भन्छ, के भन्छ यो ओराबेल भन्ने हुन्छ। ओराबेल भनेको चाहिँ वर्किङ लाइफ ब्यालेन्स हुन्छ है। अब यहाँ चाहिँ विकसित देशहरूमा, कोरिया मात्रै नभएर चाहिँ धेरै देशहरूमा चाहिँ तपाईँको यो हप्तामा सकेसम्म चाहिँ कम काम गराउने होइन, महिनामा अथवा हप्तामा कति काम गर्ने भनेर चाहिँ एउटा चाहिँ नीति बनाइन्छ। त्यो भनेको कारण के हो भनेको यहाँ चाहिँ काम कम भएर होइन, काम कम भएर होइन कि चाहिँ यो स्वास्थ्यलाई पनि ख्याल गर्दै मान्छेलाई चाहिँ के के कुरा चाहिन्छ त्यो कुरालाई पनि ख्याल गर्दै चाहिँ यति घन्टा काम गर्ने, यति घन्टा चाहिँ आफूले गर्न चाहेको काम गर्ने, यो चाहिँ यो पैसाको लागि काम गर्ने अथवा चाहिँ आफ्नो चाहिँ परिस्थिति अनुसार काम गर्ने र अर्को चाहिँ आफ्नो इच्छा अनुसार काम गर्ने भनेर चाहिँ यो मिलाउनको लागि चाहिँ के गरेको यो कुरा चाहिँ बनाएको चाहिँ छ है सबै विकसित देशहरूमा। त्यही भएर अहिले चाहिँ हप्तामा 3 घन्टा के अरे हप्तामा 3 दिन छुट्टी दिने भन्ने चाहिँ जुन छ धेरै देशमा चाहिँ छ। कोरियामा पनि अब हप्तामा 3 दिन छुट्टी हुनुपर्छ भन्ने चाहिँ धेरै पहिलेदेखि कुरा चल्दै आएको छ। यो अब कहिले लागू गर्छ, लागू गर्ने भन्ने चाहिँ छ, अहिलेसम्म लागू भएको चाहिँ छैन। यो भनेको चाहिँ यो ओराबेल वर्किङ लाइफ ब्यालेन्स है, काम पनि गर्ने अरू जीवनका अरू कुराहरूलाई पनि ब्यालेन्स गर्दै लैजाने भनेर चाहिँ यो राख्न खोजेको हो। यहाँ चाहिँ के भनेको छ, छुइमिए थे माराल सित्ता भन्छ। यो रुचिको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेर राखेको छ। छुइमिए थे भनेको रुचिको बारेमा माराल सित्ता कुरा गर्न सक्नुहुन्छ भनेर सोधेको छ। अर्को छोङा हानुन उन्दुङ थे माराल सित्ता भन्छ। छोङा हानुन भनेको चाहिँ छोहादा भनेको मन पराउनु, छोहानुन भनेको मन पर्ने, उन्दोङे थे भनेको चाहिँ खेलको बारेमा माराल सित्ता कुरा गर्न सक्नुहुन्छ भन्छ। एक नम्बरमा के तपाईँले रुचिको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेर भन्यो। दुई नम्बरमा चाहिँ अर्को चाहिँ मनपर्ने खेलको बारेमा कुरा गर्न सक्नुहुन्छ भन्छ। त्यसपछि अर्को अतन इल हामके हालगस छ्यान हाल सित्ता भन्छ। ए अतन इरुल भनेको कस्तो खालको काम, हामके हालगस सँगै गर्ने कुराको बारेमा छ्यान हाल सित्ता भन्छ। छ्यान हादा भनेको चाहिँ सुझाव दिनु, सल्लाह दिनु भन्ने लाग्छ। कस्ता खालका कामहरू सँगै गरिन्छ भन्ने विषयमा चाहिँ छ्यान हाल सित्ता भनेको सुझाव सल्लाह दिन सक्नुहुन्छ भनेर यहाँ राखिएको चाहिँ छ, सोधिएको चाहिँ छ। अब यहाँ थाम नियमका ख्वानगेनुन खुरिमुल कुरिसिप्स्यो भन्छ। दिएको विषयसँग सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस्। यो केसँग सम्बन्ध छ, सम्बन्ध भएको कुरा चाहिँ छान्ने भनेर भनेको छ। यहाँ यङ्गारुल फोगो स्मिता फिल्म हेरिरहेछ भन्छ। यो त सजिलो भइहाल्यो। यङ्गारुल फोगो स्मिता फिल्म हेरिरहेछ, फिल्म हेरिरहेको चित्र कति छ? दुईमा छ। एक नम्बरमा यहाँ सुनिरहेछ म्युजिक, त्यहाँ चाहिँ थोक साता भयो, यहाँ चाहिँ साजेन चिक्ता भयो। त्यसै अर्को भनेको छ थामजुङ दिएको मध्येमा मिचिल छिन भनेको अन्डरलाइन गरिएको भाग है। मिचिल भनेको यसै लाइन तान्नुलाई मिचिल भन्छ। अनि फुबुन भनेको पार्ट, त्यो भागमा मान्नुन मिल्ने मुन्चाङ वाक्य खुरेसिप्स्यो छान्नुहोस् भनेर भन्छ। दिएको मध्येमा यो अन्डरलाइन गरिएको भागमा, अन्डरलाइन गरिएको पार्टमा मिल्ने कुरा चाहिँ के छ त्यो चाहिँ छान्नुहोस् भन्छ। यहाँ चाहिँ विशेष गरी ग्रामरको कुराहरू हुन्छ। यो ग्रामर लेखेको भएको छ कि छैन त्यो छान्ने हुन्छ। यहाँ चाहिँ के भन्छ, थोङसेङ पियानो छेसयो। थोङसेङ भनेको चाहिँ भाइले, पियानो भनेको पियानो बजाउनु भनेको चाहिँ छिदा हुन्छ है। छिदालाई छेसयो बनाउन पाइन्छ, छसय हुँदैन, छियसय हुन्छ। यो आस अस जोड्दाखेरि छिदा भन्ने कुरालाई चाहिँ के बनाइन्छ, छस हुँदैन, छ्यस हुन्छ। यो चाहिँ मिलेन, म अहिले अन्तिममा लेखिदिन्छु। अर्को यहाँ छुमाले फेनमेन्थिन थासयो छ है। छुमाले सप्ताहमा फेनमेन्थिन ब्याडमिन्टन थासयो चढ्यो। ब्याडमिन्टन चढ्नुहुन्छ कि खेल्नुहुन्छ? फेदमिन्टन छिदा भनेर पढाएको थियौँ नि, फेदमिन्टन छिसयो हुन्छ। यो छिदालाई यहाँ पनि छेसय हुन्छ। पियानो पनि छिदा हुन्छ, ब्याडमिन्टन पनि छिदा हुन्छ। यो पियानो छ हुँदैन, छिदाबाट छ बनाइन्छ। अहिले म बनाइदिन्छु। यहाँ चाहिँ सप्ताहमा ब्याडमिन्टन चढ्नु हुँदैन। यो चढ्ने भनेको विशेष गरी यो साइकल, स्केटिङ त्यस्ता कुराहरू चढ्नु भन्दाखेरि प्रयोग गरिन्छ। अर्को छिङ्गुवा थिनेसु, छिङ्गुवा साथीसँग थेनिसु भनेको टेनिस थुरसय सुने। टेनिस खेल्नु पनि के हुन्छ, यो पियानो छिदा, थेनिसु छिदा, ब्याडमिन्टन छिदा हुन्छ, सबै के हुन्छ छिदा हुन्छ। यो पनि हुँदैन। यो थुत्ता भनेको चाहिँ कुनै कुराहरू यो सुवाबुल थुरसय हुन्छ, बरु चाहिँ क्लास सुने क्लास लिए भन्ने हुन्छ। मागुल थुरसय म्युजिक सुने हुन्छ। यो चाहिँ टेनिसु यो के हुँदैन, थुत्ता हुँदैन। अर्को यहाँ फादाए, फादागा भनेको समुद्रको एपस राम्रो भएकोले, फादागा एपस भनेको समुद्र राम्रो भएकोले साजिनुल चिकसय फोटो खिचे। यो चाहिँ मिल्यो, चिक्ताको आस अस पछाडि अस हुन्छ यहाँ, साजिनुल चिकसय चाहिँ फोटो खिचे है त। अब यो चाहिँ फादागा एपस साजिन चिकसय समुद्र राम्रो भएकोले फोटो खिचे, यो ग्रामर मिल्यो। अब यो तिनवटा चाहिँ मिलेन, नमिलेपछि यिनीहरू के हुन्छ, राइट के हुन्छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। अब त्यसको लागि चाहिँ यहाँ हेरौँ है त, राइट चाहिँ के हुन्छ भन्दाखेरि यो पियानो रुल छिदा हुन्छ। पियानो बजाउनु भनेको चाहिँ पियानो रुल छिदा हो नि है, पियानो रुल छिदा हो, बजाउनु भनेको चाहिँ पियानो रुल छिदा हो।
अनि यो आस अस पास्ट बनाउँदाखेरि अन्तिममा ई छ भने यीलाई हामी के भन्छौँ? मासिदाको मासेस, खिदारिदाको खिदारेस बनाए जस्तै यो छिदा भन्ने भवलाई हामी के बनाउँछौँ भने छिदालाई छ बनाउँछौँ है। तल छ छिदालाई चाहिँ छ्यसयो बनाउनु पर्ने हुन्छ। छिदाको के हुँदो रहेछ? छ्यसयो हुन्छ पास्ट टेन्स है यो। त्यही भएर यहाँ थोङसेङी पियानो रुल छेसयो हुनु पर्यो। भाइले के गर्यो त? पियानो बजायो। यो चाहिँ छिदा भन्ने भवको के हुँदो रहेछ? छेसयो हुन्छ है। यो लेख्नु पर्यो, यो छसयो हुँदैन यो। अर्को यहाँ चाहिँ छुमारे फेनमेन्थिनुल, यो थादा हुँदैन। थादा भनेको छाजनका थादा, स्केथिङ थादा हुन्छ। यो चाहिँ यहाँ चाहिँ पनि यहाँ चाहिँ फेनमेन्थिन, यहाँ पनि के हुन्छ? ब्याडमिन्टन खेल्नु भनेको पनि के हो त? छिदा नै हो। फेनमेन्थिन छिदा भनेर पढाएको थियौँ नि। यहाँ पनि छिदालाई चाहिँ के बनाउनु पर्यो? यो सेम यहाँको जस्तै छिदालाई चाहिँ के बनाउनु पर्यो? यहाँ पनि छ्यासयो बनाउनु पर्यो। छिदालाई के बनाउनु पर्यो? छ्यासयो भनेर चाहिँ पास्ट टेन्स नै बनाउनु पर्ने हुन्छ। यहाँ पनि छ्यासयो बनाउनु पर्ने हुन्छ, त्यही भएर यो पनि मिलेन है त। त्यसै अब यहाँ पनि छिङ्गुवा थेनिस रुल छिदा हुन्छ। छिङ्गुवा साथीसँग टेनिस खेल्नु भनेको पनि के हुन्छ? छिदा भन्ने हुन्छ है। थेनिस रुल छिदा भनेर पढाएको छौँ नि, थेनिस रुल छिदा। अब यो छिदालाई पनि यहाँ पनि के बनाउनु पर्यो? छिदा भन्ने भवको अन्तिममा ई छ भने यीलाई चाहिँ के बनाउँछौँ हामी? यस बनाउँछौँ। त्यही भएर छिदालाई यहाँ के बनाउनु पर्यो? छ्यासयो बनाउनु पर्यो। सबैमा यस्तो हुनु पर्थ्यो, तर चाहिँ भयो के त? अर्कै है त। ल यस्तो बनाउनु भयो चाहिँ मिल्छ। ल यहाँ थोङसेङ पियानो रुल 600 हुँदैन, 600 बनाउनु पर्यो। छुमाले फेनमेन्थिनुल 600 हुनु पर्यो। त्यसपछि यहाँ अर्को यहाँ चाहिँ छिङ्गुवा थेनिस रुल थुरसय हुँदैन, 600 हुनु पर्यो है त। ल त्यो ग्रामर चाहिँ गल्ती भएको, अरू चाहिँ सेन्टेन्स चाहिँ ठिक छ। अब यहाँ भिनकाने थुरोकाल खाचाङ आलमानुन खसुल खुरी छिप्स्यो खाली ठाउँमा जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् हुन्छ। छे छुइमिनुन मेरो रुचि चाहिँ इम्निदा हो। एङ भ्रमण गर्नु, थुङसाङ ट्रेकिङ गर्नु, नाक्सी माछा मार्नु र थोक्स भनेको किताब पढ्नु। अब सबै त यहाँ रुचिको कुरा छ। अब यहाँ पछाडिको पढेपछि थाहा हुनु भयो है। खुरेछ त्यसैले छनुन म चाहिँ सिगानी इसुल्ते समय हुँदाखेरि, सिगानी इसुल्ते मादा भनेको समय हुने बित्तिकै फादाएका छ समुद्रमा गएर मुलकोगी माछा छाप्सुमिदा भनेको समाउँछु पकड्छु भन्छ। मुलकोगी छाप्ता भनेको माछा मार्नु, माछा समात्नु भन्ने अर्थ लाग्छ। मुलकोगी र यो सेङ्सन भनेको सिमिलर वर्ड हो है त। यहाँ मुलकोगी अथवा सेङ्सन भनेको चाहिँ एउटै हो। मुलकोगी र सेङ्सन भनेको के हो त? माछा हो। यहाँ चाहिँ के भन्यो भने यसले छे छुइमिनुन मेरो रुचि भनेको के हो त? यहाँ नाक्सी इम्निदा भन्नु पर्यो, माछा मार्ने हो। यहाँ एहेङ भनेको भ्रमण गर्नु, थुङसाङ भनेको ट्रेकिङ गर्नु, नाक्सी माछा मार्नु, थोक्सा किताब पढ्नु, खुरेछ त्यसैले छनुन म चाहिँ सिगानी इसुल्ते समय भएको बेला, सिगानी इसुल्ते मादा भनेको समय हुने बित्तिकै अथवा समय निस्केको बेला चाहिँ फादाएका छ समुद्रमा गएर मुलखोकी छाप्सुमिदा माछा चाहिँ समात्छु, माछा मार्छु भनेको यहाँ। अर्कोले छनुन म चाहिँ छुवाम्निदा मन पराउँछु भन्छ। मलाई मनपर्छ, के चाहिँ मनपर्छ? उन्दुङ भनेको खेल मनपर्छ, उम्से खाना मनपर्छ, नाल्सी मौसम मनपर्छ, सपिङ गर्न मनपर्छ। छुमालमादा प्रत्येक सप्ताहमा होइसा थोङ्न्यो दुल्का कम्पनीको साथीसँग छुक्कु आगना फुटबल खेल्ने अथवा ब्याडमिन्टन चाहिँ छिम्निदा खेल्छु भन्छ। अब यो फुटबल खेल्ने ब्याडमिन्टन खेल्ने भनेको के हो त? उन्दोङ हो, व्यायामसँग हो, खेलसँग हो, सम्बन्धित कुरा हो। उन्दोङ भनेको खेल, उम्सिक भनेको खाना, नाल्सी भनेको मौसम र सोफी भनेको चाहिँ सपिङ है। त्यही भएर यहाँ के भन्नु पर्यो? छनुन म चाहिँ उन्दोङुल छुवामिदा यो चाहिँ खेल मन पराउँछु। छुमालमादा प्रत्येक सप्ताहमा होइसा थोङ्ने तुलका कम्पनीको साथीसँग छुग्गु आगना फुटबल खेल्ने अथवा फेनमेन्टिन छिम्निँदा ब्याडमिन्टन खेल्छु भनेर भन्छ यहाँ। अब अर्को छ लास्टमा चाहिँ यहाँ भन्न खोजेको कुरा सबै यो लेसनमा आउँछ। यहाँ चाहिँ राम्रोसँग हेर्नु होला। यहाँ के भनेको छ? थाम क्युल इलको दिएको हरफलाई पढेर नेउङ्गा खातुन खसुल खुरी शिक्षक विषयसँगको उस्तै कुरालाई चाहिँ के गर्नुहोस् त? छान्नुहोस् भनेर भनेको छ। यो दिएको कुरा पढ्ने अनि पढिसकेपछि त्यो केसँग सम्बन्धित छ, सम्बन्धित भएको विषयसँगको उस्तै कुरा के गर्नुहोस् त? छान्नुहोस्, छनौट गर्नुहोस् भनेर भनेको छ। अब यहाँ चाहिँ छनौट गर्नु पर्यो, यो केसँग सम्बन्धित छ, कस्तो कुरासँग यो चाहिँ सम्बन्धित छ, यो छान्नु। तुलथोइगुन सिगान भन्नु चाहियो। काममा जाने र कामबाट फर्किने समय चाहिँ छायुरोके भनेको स्वतन्त्र तरिकाले आफूले चाहे अनुसार, छायुरोप्ता भनेको स्वतन्त्र हुनु, छायुरोके स्वतन्त्र तरिकाले छन्तोङ हाल्छिनुन भनेको चाहिँ सन्तेक हाल्छिनुन भनेको छनौट गर्न सक्ने, सन्तेक आधा छनौट गर्नु, सन्तेक हाल्छिनुन छनौट गर्न सक्ने, जसलाई चाहिँ के भन्छ युएन खुन्मुछेका भन्छ। लचिलो कार्यप्रणाली ह्वाक्थे दोइमेन्स भनेको विस्तार हुँदै गएकोले गर्दा, विस्तार भएकोले गर्दा हाङ्गुगिनी भनेको कोरियनहरूको योगा सिगान फुर्सदको समय नुरनागो स्मिता वृद्धि हुँदै गइरहेको चाहिँ छ है। काममा जाने र कामबाट फर्किने समय स्वतन्त्र तरिकाले छनौट गर्न सकिने भएकोले, आफूले चाहेअनुसार छनौट गर्न सकिने भएकोले गर्दा यो युन खुन्मुछेका भनेको चाहिँ स्वतन्त्र कार्यप्रणाली के भइरहेछ ह्वाक्थे दोइमेन्स वृद्धि हुँदै गएकोले गर्दा हाङ्गुगिनी कोरियनहरूको योगा सिकान फुर्सदको समय चाहिँ के भइरहेछ नुरनागो स्मिता वृद्धि हुँदै गइरहेको चाहिँ छ। हाङ्गुगी फेङ्गुन कोरियनहरूको औसत योगा सिकान फुर्सदको समय है। कोरियनहरूको औसत फुर्सदको समय भनेको चाहिँ फेङ्गीले काम गर्ने दिन चाहिँ लगभग चाहिँ 3 घन्टा हो भने छुमारे सप्ताहको घन्टा लगभग सप्ताहको बेला कति रहेछ 5 घन्टा भनेको चाहिँ जुन चाहिँ काम गर्ने दिनहरूमा उनीहरूले चाहिँ फुर्सदको समय जे योगा स्याङ्गल भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ भने आफूले चाहे अनुसारको काम गर्ने समय भनेर बुझ्नुपर्ने हुन्छ होइन। योगा सिकान भनेको आफूले चाहे अनुसार आफ्नो इच्छा भएको, आफूले केमा इच्छा छ, आफू के गर्न चाहन्छ, के गर्न मन लाग्छ, त्यस्तो खालको लागि समय छुट्याइन्छ, जसलाई हामी के भन्छौँ योगा सिकान भन्छ हो। त्यही भएर यहाँ चाहिँ के भन्यो कोरियनहरूको औसत यो चाहिँ फुर्सदको समय आफूले आफ्नो रुचि अनुसार काम गर्ने समय भनेको फेङ्गीले काम गर्ने दिन भनेको 3 घन्टा समथिङ 3.6 घन्टा हो भने सिगान इम्य भनेको समय हो भने अनि छुमारे सप्ताहको बेला चाहिँ लगभग कति हो भने यो ओ यसलाई चाहिँ अब सिनोबाट भन्दा नि हुन्छ, ओरिजिनलबाट नि हुन्छ, केही फरक पर्दैन। यहाँ चाहिँ ओचम ओसिगान अथवा थास चम थास सिगान निम्निदा भनेर भन्नु है त। कोरियनहरूको चाहिँ यो फुर्सदको समयमा जुन चाहिँ फुर्सदको समयलाई चाहिँ जुन सदुपयोग गर्छन् त्यो भनेको चाहिँ औसत काम गर्ने दिनमा चाहिँ 3 घन्टा हुन्छ भने सप्ताहको बेला चाहिँ 5 घन्टा हुन्छ भनेर भनेको यहाँ। हाङ्गुगिन्दुरी कोरियनहरूले चाहिँ योगा सिकाने फुर्सदको समयमा चाहिँ टेलिभिजन सिसङ टेलिभिजन हेर्ने काम खाजङ मानी हाम्य सबैभन्दा धेरै गर्छन् भने मोबाइल कन्टेन्ट्स मोबाइलमा कन्टेन्ट्स पोकितो हामीले कन्टेन्ट्स हेर्ने पनि गर्छन् है। त्यसै कोरियनहरूले के गर्दो रहेछ फुर्सदको समयभन्दा धेरै टिभी हेर्छन् भने त्यसै गरी मोबाइलमा विभिन्न प्रकारका सामानहरू हेर्ने काम पनि गर्छन् भन्छ। कुरीको त्यसै गरी याओइएस भन्छ। याओई भनेको बाहिर गएर खाने है, याओई भनेको बाहिरमा भन्ने अर्थ लाग्छ। याओइएस भनेको निस्किएर बाहिर गएर सान्छेकिना सगिङ गर्ने वा सान्छेकिना के भन्छ यो जगिङ गर्ने वा सोपिङ हाम्यो सपिङ पनि गर्ने गरेर सिगान फोनेनुन सारमदे समय बिताउने मान्छेहरू पनि छ। सिगान फोदा समय बिताउनु यो चाहिँ समय बिताउने मान्छे पनि छ। यहाँ चाहिँ के बुझ्नु पर्यो भने छुल थोइगुन सिगान भनेको काममा जाने र कामबाट फर्किने समय छायुरोग्य भनेको स्वतन्त्र तरिकाले आफूले चाहे अनुसार सन्तेक हाल्सुइनुन छनौट गर्न सक्ने, जसलाई चाहिँ हामी के भन्छौँ युएन खुन्मु छेगा भन्छ। यो लचिलो कार्यप्रणाली ह्वाक्थे थोइमेन्स यो चाहिँ के भएकोले गर्दा विस्तार हुँदै गएकोले गर्दा बढ्दै गएकोले गर्दा कोरियामा चाहिँ आफूले चाहे अनुसार आफूले चाहिँ जतिखेर आफूलाई टाइम सुइटेबल हुन्छ त्यो अनुसारको काम छनौट गर्न सक्ने चाहिँ जो चाहिँ लचिलो कार्यप्रणाली छ त्यो चाहिँ के भइरहेछ बढ्दै गएको छ। त्यही भएर हाङ्गुगिन योगा सिगान कोरियनहरूको फुर्सदको समय अथवा आफूले रुचि भएको अनुसार काम गर्ने समय चाहिँ नुरनागो स्मिता वृद्धि भएको चाहिँ छ भन्छ यहाँ। हाङ्गुगिने फेङ्गुन योगा सिगान कोरियनहरूको चाहिँ औसत यो रुचि अनुसारको काम गर्ने समय भनेको चाहिँ फेङ्गीले काम गर्ने दिन भनेको चाहिँ 3.6 घन्टा हो भने छुमाले सप्ताहको बेला चाहिँ 5.5 घन्टा हो भन्छ यहाँ है। कोरियनहरूले जुन आफ्नो रुचि अनुसारको काम गर्ने समय भनेको चाहिँ यो काम फेङ्गीले चाहिँ काम गर्ने दिनमा चाहिँ लगभग 3 घन्टा, अरू दिन अरू त के गर्नु पर्यो अरू घन्टा त काम पनि गर्नु पर्यो, त्यही भएर चाहिँ 3 घन्टा जति निकाल्छ भने अरू काम गर्ने दिनमा चाहिँ सप्ताह सरी अरू काम नगर्ने दिनमा सप्ताहको बेला शनिबार आइतबारको बेला अथवा कुनै पनि दिन काम नगर्ने दिनमा चाहिँ उनीहरूले चाहिँ आफूले चाहेको अनुसार काम गर्न लगभग चाहिँ 5 घन्टा जति के गर्छ समय दिन्छ भन्न खोजेको है। त्यसै गरी हाङ्गुगिन्दुरी कोरियनहरूले चाहिँ योगा सिकाने त्यो फुर्सदको समयमा चाहिँ के गर्छ भन्दाखेरि टेलिभिजन सिसङ टिभी हेर्नेहरू खाजङ सबैभन्दा मानी हाम्य भनेको धेरै हुन्छ है।
फुर्सदको समयमा सबैभन्दा धेरै चाहिँ मान्छेले के गर्छ, टिभी हेर्छ भने त्यसरी मोबाइल कन्टेन्ट्स भनेको मोबाइलका कन्टेन्ट्सहरू, मोबाइलका विभिन्न प्रकारका सामानहरू, सामग्रीहरू फोगिदामिदा हेर्ने पनि गर्छ। धेरैजना मान्छेले चाहिँ टिभी हेर्छ, अब केही मान्छेहरूले मोबाइल पनि हेर्छ भनेको। खुरेको त्यसै गरी याओयेस भनेको बाहिर बाहिर निस्केर बाहिर गएर सान्छेगिना जगिङ गर्ने वा सपिङ हाम्यो भनेको सपिङ गर्दै सिगान फोन सारामदै सुन्दा समय बिताउने मान्छेहरू पनि छ भन्छ। ल अब यहाँ के भन्छ, छुमाल मादा फेङ्गिल, छुमाल मादा भनेको प्रत्येक सप्ताहमा फेङ्गिल फेङ्गुन एगा सिगान थ मान्सुम्निदा भन्छ। छुमाल मादा भन्छ प्रत्येक सप्ताहमा चाहिँ है, सप्ताहमा चाहिँ सरी छुमाल फोदा छुमाल भन्दा सप्ताहको भन्दा पनि है, सप्ताहको भन्दा पनि फेङ्गिल काम गर्ने दिनको फेङ्गुन औसत एगा सिगान फुर्सदको समय थ अझ मान्सुम्निदा धेरै छ भन्छ। सप्ताहको बेलामा काम सप्ताहको बेलामा भन्दा पनि काम गर्ने दिनको औसत यो चाहिँ फुर्सदको समय धेरै हुन्छ भनेर भन्छ। फुर्सदको समय यो चाहिँ फुर्सद गर्ने समय चाहिँ के हुन्छ, अझ धेरै हुन्छ भन्छ। माथि के भनेको छ भने यहाँ औसत चाहिँ यो फेङ्गिलको बेलामा यो चाहिँ काम गर्ने दिनहरूमा चाहिँ जम्मा चाहिँ कति हुन्छ, 3.6 घन्टा हुन्छ भने सप्ताहको बेलामा 5.5 घन्टा हुन्छ भन्दाखेरि यो चाहिँ सप्ताहको बेलामै धेरै हुन्छ, फेङ्गिलमा चाहिँ कम हुन्छ। यो चाहिँ उल्टो भयो है। यो सप्ताहभन्दा यो चाहिँ काम गर्ने दिनहरूमा औसत फुर्सदको समय अझ धेरै हुन्छ भन्छ, सप्ताहको बेला धेरै हुन्छ, अरू दिनमा चाहिँ कम हुन्छ, यो मिलेन। अर्को यहाँ चाहिँ युन खुन्मु छे भन्छ, यो चाहिँ यो लचिलो कार्यप्रणाली छ, त्यो चाहिँ हाक्देरो त्यसको चाहिँ विस्तार हुँदै गएको कुरामा योगा सिगान यो चाहिँ फुर्सदको समय छुरदुलको सीमिता घट्दै गइरहेको छ भन्छ। यो चाहिँ फुर्सदको समय जुन चाहिँ फुर्सदको समयमा आराम गर्ने के अरे आफूले चाहेअनुसारको कुराहरू गर्ने कुरा छ, त्यो चाहिँ छुरदुलको सीमिता छ कि माथि नुरनाको सीमिता। यहाँ चाहिँ के भनेको छ, हाङ्गुगिन कोरियनहरूको यहाँ चाहिँ के भन्छ, खुन्मुछेगा भनेको चाहिँ यो लचिलो कार्यप्रणालीले गर्दा हाक्दै दोम्यान्छ बढ्दै गएकोले गर्दा, लचिलो कार्यप्रणाली बढ्दै गएकोले गर्दा हाङ्गुगिने कोरियनहरूको चाहिँ योगासिगान फुर्सदको समय अझ के भइरहेछ, नुरनागो सीमिता बढ्दै गइरहेछ। भन्नु खोजेको चाहिँ के रहेछ, कोरियाको जुन चाहिँ आफूलाई चाहे अनुसार काम गर्ने जुन सिस्टम छ, जुन प्रणाली छ, त्यसको कारणले गर्दा झन् उनीहरूले चाहिँ फुर्सदको समय अझ धेरै के छ, बढिरहेछ, घटिरहेको चाहिँ छैन। यो छुल्दा भनेको हरास आउनु, घट्नु भन्ने जस्तो लाग्छ, घटिरहेको छैन, बढिरहेछ, त्यही भएर यो पनि के भएन, मिलेन है। यहाँ भन्न खोजेको के रहेछ भने युएन खुन्मु छेउई भनेको यहाँ चाहिँ यो लचिलोपन कार्यप्रणालीमा चाहिँ ह्वाकतेरो लचिलोपनको कार्यप्रणालीको विस्तारले गर्दा एगासिगान फुर्सदको समय छुरदुलको क्षमता घटिरहेछ भन्छ, घटेको छैन, बढिरहेछ, मिलेन। अर्को यहाँ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू यायेस भनेको बाहिर गएर एग हल्दङ भन्छ, यो फुर्सदका क्रियाकलापहरू, फुर्सदको समयमा गरिने क्रियाकलापहरू हाजियान सुन्निता गर्दैन। कोरियन मान्छेहरू बाहिर गएर चाहिँ फुर्सदका क्रियाकलापहरू गर्दैन। फुर्सदका क्रियाकलाप भनेको चाहिँ फुर्सदको समयमा गरिने क्रियाकलाप बाहिर गएर सपिङ गर्छ, के गर्छ, खाना खान्छ भनेर भनेको छ अनि गर्छ, यो पनि मिलेन। अर्को के भन्छ, हाङ्गुगिन दुरिन कोरियनहरू चाहिँ मान्नाम सिगाने है, कोरियनहरू चाहिँ मान्नाम सिगाने भनेको भेटेको समयमा, भेटेको समयमा सरी यो चाहिँ नाम्दा भनेको बचेको होला, यो बाँकी रहनु भनेको होला। हाङ्गुइन दुरिन कोरियनहरू चाहिँ नामुन सिकाने भनेको बचेको समयमा चाहिँ टेलिभिजन टिभी खाजाङ मानी फोम्निँदा सबैभन्दा धेरै हेर्छ हो। कोरियन समय जब चाहिँ कामबाट आउँछ अथवा कामबाट बचेको समयमा उसले के गर्छ, टिभी धेरै हेर्छ भनेर भनेको छ, यो चाहिँ मिल्यो है त। हाङ्गुकिन दुरी कोरियनहरूले चाहिँ नामुन सिकान भनेको बचेको समयमा के गर्छ, टेलिभिजन खाजाङ मानी फोम्दा टिभी सबैभन्दा धेरै हेर्छ भनेर भनेको चाहिँ छ, यो मिल्यो। अब अर्को यहाँ भनेको छ थाम थुत्गु दिएको सुनेर थुरुन नियमगा ख्वानगे नुन खुरिम सुनेको विषयसँगको सम्बन्ध भएको कुरा चाहिँ के गर्नुहोस् त, छान्नुहोस् भनेर भनेको छ। यहाँ केसँग सम्बन्ध छ, सम्बन्ध भएको कुरा छान्ने।
관계 있는 그림을 고르십시오.
왕민 씨, 무슨 운동을 좋아해요?
ल वाङमिन्सी मुसुन उन्दुङ छुवायो भन्छ, वाङमिन्सीले कुन खेल मन पराउनुहुन्छ भन्छ।
저는 축구를 좋아해요.
छनुन छुग्गुरुल छुवायो, मलाई फुटबल मनपर्छ भन्दाखेरि यो चाहिँ सुयङ भयो, यो चाहिँ फेगु भयो, यो चाहिँ छुग्गु भयो। अर्को चाहिँ के रहेछ यो? यो चाहिँ सरी नङ्गु होला, बास्केटबल है। यो छुग्गु भयो भने यो चाहिँ यो ब्याडमिन्टन भयो है त। यो चाहिँ के हो? क्रिकेटको पिक्चर जस्तै छ है त, कि बोलिङको होला। यहाँ चाहिँ क्रिकेटलाई क्रिकेटु भन्छ। ल यहाँ चाहिँ यसले के मन पराउने रहेछ भने छुग्गु मन पराउने रहेछ। अब अर्को सुन्नुहोस्। थाम थुत्गु दिएको सुनेर मुरुमी प्रश्नमा आलमाजुन थेदा मिल्ने जवाब खुरेसिप्से छान्नु भन्छ। यो मुरुम भनेको प्रश्न हो। थाम थुत्गु दिएको सुनेर मुरुमे आलमानुन प्रश्नमा मिल्ने थेदा जवाब खुरेसिप्से छान्नुहोस् भन्छ यहाँ। अब यस्तो चाहिँ लिसनिङ सुन्नुभन्दा पहिला हामी के गर्छौँ? अप्सन पढ्छौँ यहाँ। ने यङवा अरेवयो भन्छ, हजुर फिल्म चाहिँ गाह्रो छ भन्छ। ने यङवागा अरेवयो, हजुर फिल्म गाह्रो हुन्छ, गाह्रो छ, यो त मिल्ने नै भएन। आनियो यङारुल खुवायो, होइन फिल्म हेर्छु भनेको छ यहाँ। ने यङवा छेमिसयो, हजुर फिल्म चाहिँ रमाइलो छ। आनियो यङारुल छुवायो, होइन फिल्म मनपर्छ भन्छ। पहिला क्वेसन सुन्नुहोस्।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 영화가 재미있어요?
ल
1.
영화가 재밌어요 भन्छ, फिल्म रमाइलो छ भनिसकेपछि के भन्नु पर्यो? ने 영화가 재밌어요, हजुर फिल्म चाहिँ रमाइलो छ भनेर जवाब दिनु पर्यो।
네. 영화가 어려워요. 2. 아니요. 영화를 봐요. 3. 네. 영화가 재미있어요. 4. 아니요. 영화를 좋아해요.
3번. 언제 운동 경기를 봐요?
ल अन्जे उन्दोङ खेङ्गिरुल फयो भन्छ, कहिले खेल प्रतियोगिताहरू हेर्छौ है, हेर्नुहुन्छ। अथवा उन्दोङ भनेको खेल, खेङ्गी भनेको प्रतियोगिताहरू, फयो भनेको हेर्नुहुन्छ भन्छ। कहिले खेल प्रतियोगिताहरू हेर्नुहुन्छ भनेर भन्छ यहाँ। कहिले हेर्नुहुन्छ भन्दा छिङ्गु आगो फयो, साथीसँग हेर्छु मिलेन। खेङ्गी जाँगेछ फयो भनेको यो खेल ग्राउन्डहरूमा, खेल मैदानमा चाहिँ के गर्छु त हेर्छु। यो स्टेडियमहरू, खेङ्गीजाङ भनेको खेल खेल्ने ठाउँलाई चाहिँ खेङ्गीजाङ भन्छ। त्यो खेल खेल्ने ग्राउन्डमा चाहिँ हेर्छु। यागु खेङ्गी फयो, यागु बेसबल प्रतियोगिताहरू हेर्छु। यागु भनेको बेसबल, खेङ्गी भनेको प्रतियोगिताहरू, फयो भनेको हेर्छु। अर्को थोइल छनेके फयो भनेको शनिबारको साँझ हेर्छु। कहिले हेर्छौ भन्छ है। खेल प्रतियोगिताहरू कहिले हेर्नुहुन्छ भन्दाखेरि थोइल छनेके फयो, शनिबारको साँझ हेर्छु भन्नु पर्यो, किनकि टाइमको कुरा छ नि है त। अप्सनहरू भन्छ यहाँ, सुन्नु होला।
1. 친구하고 봐요. 2. 경기장에서 봐요. 3. 야구 경기를 봐요. 4. 토요일 저녁에 봐요.
अब अर्को थुसारम मुअसे थे मारागो इस्मिका भन्छ। ए थुसारम दुई मान्छेले चाहिँ मुअसे थे के को बारेमा मारागो इस्मिका कुरा गर्दैछ भन्छ।
4. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईटा मान्छेले के को बारेमा कुरा गर्दैछ हामीले थाहा पाउनु पर्नेछ।
저는
छुइमी रुचि, छिगप पेसा, खेतोङ यातायात अथवा चाहिँ सङ्गेक भनेको चाहिँ विचार है। सङ्गेक भनेको चाहिँ व्यक्तित्व, सङ्गेक भनेको व्यक्तित्व, व्यक्तित्व भनेको चाहिँ उसको चाहिँ हरेक मान्छेको व्यक्तित्व स्वभाव भन्छ नि, त्यो सङ्गेकको अर्थ चाहिँ स्वभाव व्यक्तित्व। कसैको चाहिँ के भन्छ छिटो रिसाउने बानी हुन्छ, कसैको चाहिँ मायालु स्वभावको हुन्छ, कसैको चाहिँ के हुन्छ खेलतिर इन्ट्रेस्ट हुन्छ, कसैको मुभी हेर्ने खालको हुन्छ, त्यस्तो स्वभाव त्यस्तो व्यक्तित्व भन्ने अर्थ लाग्छ सङ्गेकको अर्थ। छुमी रुचि, छिगा पेसा, खेतोङ यातायात। अब के को बारेमा कुरा गर्दैछ सुन्नुहोस्।
영화 보는 것을 좋아해서
छनुन एमा फोनुन गसुल छुवाएछ, मलाई फिल्म हेर्ने कुरा मनपर्ने भएकोले।
영화관에 자주 가요.
영화관에 자주 가요 भनेको फिल्म हलमा चाहिँ प्रायः जान्छु।
딜로바 씨는요?
यो चाहिँ थुल्लुबासी नुन, थुल्लुबासीले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि
저는 등산을 좋아해요.
छनुन थुङसानुन छुवायो, मलाई चाहिँ थुङसाङ मनपर्छ, ट्रेकिङ मनपर्छ। भनेपछि यो चाहिँ एउटालाई थुङसाङ मनपर्छ, अर्कोलाई फिल्म हेर्छ भन्दा फिल्म हेर्न मनपर्छ भने चाहिँ के होला, छुइमी, रुचिसँग सम्बन्धित कुरा भयो है त, छुइमी भयो। अर्को यहाँ थामजुङ दिएको मध्येमा थुरुन नेउङ्गा यो सुनेको विषयसँगको खाथुन गसुल उस्तै कुरा मुवासिनका के हो भन्छ है। थामजुङ दिएको मध्येमा थुरुन नेउङ्गा सुनेको विषयसँगको उस्तै कुरा चाहिँ के हो छान्ने भन्छ यहाँ। नाम्जा छिङ्गुगा मान्नासय भन्छ, नाम्जा छिङ्गुरुन मान्नासय केटा साथीलाई भेटे। नाम्जानुन 콘서트를 봤어요, केटाले कन्सर्ट हेऱ्यो। एजा नाम्जावा ब्याडमिन्टन छेस्सुम्निदा, केटीले केटासँग चाहिँ ब्याडमिन्टन खेली। थु साराम छुमारे खाची फाबुल मगसुम्निदा, दुई मान्छेले सप्ताहमा सँगै भात खाए भनेर भन्छ। सुन्नुहोस्।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 자야 씨, 주말에 뭐 했어요?
छायासी सुमारे म यसो भन्छ, छायाजीले सप्ताहमा के गर्नुभयो?
저는 콘서트를 봤어요.
छनुन कन्सर्टरुल 봤어요, मैले कन्सर्ट हेरेँ।
마두 씨는요?
माधु सुन्नु हो, माधुजीले के गर्नुभयो?
저는 친구를 만났어요.
छनुन छिङ्गुरुल मान्नासय, मैले चाहिँ साथी भेटेँ है।
친구랑 점심을 먹고 공원에 가서 배드민턴을 쳤어요.
छिङ्गुराङ छमसिमुल मग्गु, साथीसँग छमसिम पनि खाइयो, यो चाहिँ त्यसपछि ब्याडमिन्टन पनि खेलियो भनेर भन्छ है त। भनेपछि यहाँ केटाले के गरेको छ, साथी भेटेर चाहिँ ब्याडमिन्टन खेलेको छ है। ल अब यहाँ के भन्छ, नाम्जा छिङ्गुरुन नाम्जानुन केटाले चाहिँ छिङ्गुरुन मान्नासय साथीलाई भेट्यो, मिल्यो। नाम्जा कन्सर्टरुल फस्सय, केटाले चाहिँ कन्सर्ट हेऱ्यो, केटीले कन्सर्ट हेऱ्यो है त, केटीले चाहिँ कन्सर्ट हेऱ्यो भनेको थियो, केटाले साथी भेटेको छ यहाँ। एजा नाम्जावा ब्याडमिन्टन छेसयो, एजा केटीले केटासँग ब्याडमिन्टन खेल्यो, केटाले चाहिँ साथीहरूसँग खेल्यो, केटीले होइन। थुसारम छुमारे खाची फाबुल मगसुमिदा, दुईटा मान्छेले सप्ताहमा सँगै भात खाए, दुईटा मान्छेले खाएन, केटाले चाहिँ के आफ्ना अरू साथीहरूसँग खाएको हो। त्यही भएर एन्सर चाहिँ कति भयो त, एन्सर 1 को भयो। अब यहाँ चाहिँ के भनेको छ सुन्नुहोस्। वाङमिन्सी उन्दुङ छुवायो भन्छ, वाङमिन्सीलाई चाहिँ खेल मनपर्छ भन्दा उसले के भन्छ, ने छनुन छुग्गु छुवायो, हजुर मलाई फुटबल मनपर्छ भनेको यहाँ। क्वेसन छ, 영화가 재밌어요, फिल्म रमाइलो थियो अथवा रमाइलो छ भन्छ, अथवा रमाइलो लाग्छ भनेको यहाँ। अन्जे उन्दोङ खेङ्गिरुल खुवायो भनेको कहिले खेल प्रोग्रामहरू हेर्नुहुन्छ, खेल प्रतियोगिता कहिले हेर्नुहुन्छ भनेको यहाँ। चारमा छनुन 영화 보는 것을 좋아해서 मलाई फिल्म हेर्ने कुरा मनपर्ने भएकोले गर्दा 영화관에 자주 가요, फिल्म हलमा प्रायः जान्छु भन्छ। थिल्लुबा सिनुन, थिल्लुबाजीले के गर्नुहुन्छ भन्दा छनुन थुङसाङुल छुवायो, मलाई चाहिँ ट्रेकिङ गर्न मनपर्छ भन्छ। अर्कोले छाया सिनुन छुमारे म यसो भन्छ, छायाजीले सप्ताहमा के गर्नुभयो भन्दा उसले छनुन कन्सर्टरुल 봤어요, केटीले के भन्छ मैले कन्सर्ट हेरेँ। माधु सिनुन हो, मधुले के गर्नुभयो भन्दाले केटाले के भन्छ भन्दा छनुन छिङ्गुरुन मान्नासे मैले साथी भेटेँ। छिङ्गुराङ छमसिमुल मगको साथीसँग दिउँसो खाना खाएर पोङ्गने खासा पार्कमा गएर फेनमेन्थिनुल छेसै ब्याडमिन्टन पनि खेले भनेर भनेको चाहिँ छ। ल यो भिडियो यति नै। अब अन्तिम अर्को भिडियो सरी यो त्यसपछि अर्को यो 19 लेसनको एउरी कुकिङको बारेमा चाहिँ अर्को भिडियो हुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा चाहिँ धन्यवाद। केही गाह्रो कुरा छ भने अथवा यो इपिएससँग सम्बन्धित कुराहरू छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ कमेन्ट गरेर, अथवा चाहिँ त्यहाँ चाहिँ मेरो कन्ट्याक्टहरू हुन्छ, त्यसमा चाहिँ तपाईँले चाहिँ सम्पर्क गरेर केही कुराहरू छ भने सोध्न सक्नुहुन्छ। म टाइम मेसेज छोड्न सक्नुहुन्छ, तपाईँले चाहिँ म टाइम भएको बेला जवाफ दिन्छु। धन्यवाद।